नेपाली कांग्रेसले अहिले जेनजीको पुस्ताले गरेको आन्दोलनलाई आत्मसात गरेको छ र सम्मान पनि गरेको छ।
जेनजी विद्रोह होइन, यो प्रतिशोधको राजनीति हो, राजनीतिक हिंसा हो। कथित जेनजी भनेको को हो थाहा छैन,
म पीडा भइरहेको छ मलाई। अहिलेको प्राइम मिनिस्टरले, अहिलेको सरकारले भ्रष्टाचारले किन कारवाही गरिरहेको छैन? म बडो दुखित छु। म
भ्रष्टाचारलाई यो सरकारले कारवाही गर्न सक्दैन भन्ने तपाईँको भयो होइन?
गर्न सक्दैन, गर्ने माहौल पनि अहिले वातावरण पनि छैन।
गर्ने कि नगर्ने त? अब
गरिदिए त धेरै राम्रो नि, हामी त चाहन्छौँ सबै भ्रष्टाचारीलाई चाहिँ खोरमा हालिदिए हुन्थ्यो।
एमालेकै त्यो जारी केन्द्रीय कमिटीको बैठकमा स्वयं अध्यक्ष निवर्तमान प्रधानमन्त्री ओलीले नै चुनाव हुँदैन, चुनाव हुँदैन भनेर प्रश्नै भन्नुभयो नि। अब फागुन 21 मा के हुन्छ?
यो गलत कुरा। चुनाव हुन्छ र गर्नै पर्छ, हुनैपर्छ, गर्नै पर्छ, भाग लिनै पर्छ।
हुन्छ त? एमाले भाग लिएन भने, यदि लिएन भने चाहिँ के हुन्छ?
लिएन कि अरू पार्टी भाग लिन्छ नि, चुनाव हुनैपर्छ।
चुनाव चाहिँ हुनै पर्यो।
यो सरकार डिजल्भ भइकन सर्वदलीय सबैलाई मान्य हुने तर अलि युवाहरूको अगुवाईमा के अरे सरकार बन्यो भने चाहिँ चुनाव हुन्छ। यही सरकारले फागुनैमा चुनाव चाहिँ मरिगए हुँदैन।
अनि पुनर्स्थापनाको चाहिँ सम्भावना देख्नुहुन्छ?
पुनर्स्थापनाको चाहिँ 95% भन्दा बढी सम्भावना।
यो समाधान हुनसक्छ पुनर्स्थापना?
जेनजी मुभमेन्टलाई हामीले सम्मान नगर्ने हो भने समाजको आन्दोलन हो नि, कुनै एउटा राजनीतिक दलले गरेको आन्दोलन होइन नि त।
हजुर सुपर यस्तो छ है,
होइन, एउटा कुरा यो भावनालाई हामीले समेट्न सक्नुपर्छ।
एकछिन।
जनतालाई बाहिर राखेर जुन जनतालाई कानुन फिट हुँदैन, एक्सेप्ट गर्दैन, त्यो कानुनी काम छैन नि।
9 लाख मिसिल ध्वस्त पारेछ। मलाई लाग्छ पक्कै पनि पुनर्स्थापित हुन्छ यो संविधान।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको विद्रोहपछि ठुला दलहरूको वैधता समाप्त भएकै हो त? ठुला दलहरू मिलेरै सिंहदरबार कब्जा, संसद कब्जा र सरकारै सञ्चालन गरिरहँदा जेनजी पुस्ताको विद्रोहले सिंहदरबारबाट ठुला दलका नेतृत्वको सरकारलाई लखेटेपछि अब यसको वैधताको परीक्षण गर्ने सबभन्दा उच्चतम उपाय चाहिँ के हो त? संसदको पुनर्स्थापना हो या नयाँ जनादेशको लागि फागुन 21 को निर्वाचन गर्नु हो? ठुला दलहरू यति बेला के सोचिरहेका होलान्, जबकि ठुला दल भनेका कांग्रेस र एमालेको केन्द्रीय समिति बैठक या पदाधिकारीको बैठक निरन्तर बसिरहेको छ। उनीहरू नै सम्मिलित सरकार असफल भइसकेपछि उनीहरूकै नेतृत्वमा रहेको त्यो दलभित्रको अबको पुनर्जागरण चाहिँ कस्तो हुनुपर्छ त? कांग्रेसका सभापति शेरबहादुर देउवा जो 5 पटक प्रधानमन्त्री भइसकेका हुनुहुन्छ, उहाँले कार्यकारी भूमिका सक्रिय राजनीतिबाट अब विश्राम लिने सङ्केत गर्दै कार्यवाहक सभापतिको भूमिका उपसभापति पूर्णबहादुर खड्कालाई दिँदैमा कांग्रेसमा अब पुनर्जागरण आयो त? त्यसमा सच्ची हो त? त्यो सच्चिने ढङ्गको सङ्केत हो त? अथवा एमाले चाहिँ अब यसमा के गर्दैछ त? नेकपा एमालेका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री जसको नेतृत्वमा सरकार रहँदा सिंहदरबार छोडेर हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो, उहाँको दलको केन्द्रीय कार्यसमितिको बैठक बसिरहँदा पनि म हट्दिनँ, म सडकबाट दबाब दिएको भरमा र फेसबुकमा विरोध गरेको भरमा म पार्टीको नेतृत्व छोड्नेवाला छैन भनेर फेरि अर्को हुङ्कार दिइरहनु भएको छ। कि यो सुध्रिने सच्चिने सङ्केत हो त? अबको उच्चतम र उपयुक्त निकास चाहिँ के हुनसक्छ भन्ने सवालमा आज हामी दुई फरक क्षेत्रका व्यक्तित्वसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग इन्जिनियरिङ पृष्ठभूमिका नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण आज हामीसँग हुनुहुन्छ। उहाँ संविधान सभा दोस्रोको सदस्य पनि हो र नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आजै हामीसँग एउटा सामाजिक अभियन्ताको रूपमा र दलित अधिकार कर्मीको रूपमा पनि रहनुभएका डाक्टर मित्र परियार पनि आज हामीसँग हुनुहुन्छ। उहाँ अस्ट्रेलियाको सिडनीबाट विद्यावारिधि र अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्स मानवशास्त्र विषयमा मास्टर्स गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले उहाँहरूले चाहिँ देखेको निकास चाहिँ के हो त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला कङ्ग्रेसले चाहिँ के सकारात्मक सन्देश केही प्रवाह गरेको छ नेपाली जनतालाई यो जेनजी विद्रोहको यो उथल पुथलपछि?
त्यो त अवश्यली गरेछ नि त, किनभने पहिलो निर्णय त नेपाली कांग्रेसको पार्टी सभापतिजीले नेपाली कांग्रेसको औपचारिक बैठकमै गएर के भन्नुभयो भने जेनजी आन्दोलनलाई म चाहिँ लाई धन्यवाद दिन चाहन्छु।
केही छ? कुन चाहिँ देखिन्छ?
यसले नेपालमा सुशासन खोजेको छ, भ्रष्टाचार विरुद्ध अभियानलाई अगाडि बढाउन खोजेको छ, त्यसलाई म सम्मान गर्न चाहन्छु र जेनजीको आन्दोलनलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले पार्टीको औपचारिक रूपमा भन्नुभयो। एक दोस्रो कुरो, त्यसलाई सम्मान गर्ने क्रममा अब नेपाली कांग्रेसको पार्टी अध्यक्ष अब मैले चलाउने होइन, पार्टीको महाधिवेशनको समय आइसकेको छ, यो मङ्सिरमा समय सकिँदैछ, 2 महिना बाँकी छ।
तपाईँहरू अब नेपाली कांग्रेसको पार्टीको महाधिवेशन गर्नुहोस्, पार्टीको सङ्गठनको अन्य गतिविधि गर्नुहोस्। म राम्रो कांग्रेस र एउटा चाहिँ सबै साथीभाइ मिलेको म कांग्रेस हेर्न चाहन्छु, म विदा लिन चाहन्छु। त्यस क्रममा उहाँले औपचारिक रूपमै नै उहाँले आफ्नो सम्पूर्ण अधिकार चाहिँ नेपाली कांग्रेसका पार्टीका उपाध्यक्ष हाम्रो पूर्णबहादुर खड्काजीलाई उहाँले जिम्मा लगाइदिनु भयो, त्यो कुरा जिम्मा लाउनु भयो। सरसामान आज ट्रिटमेन्ट क्रममा बाहिर उहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ हो। उहाँले सन्देश के दिनुभयो भने आज चाहिँ यद्यपि अहिलेको अवस्थामा एमालेका पार्टी सभापति ओलीजीले, केपी ओलीजीले र प्रचण्डजीले छोड्न चाहनु भएको छैन, छोड्न चाहनु पनि हुन सायद लाग्छ, तर उहाँले सन्देश दिनुभयो म छोडिसकेँ अब हो। किन यो जेनजी पुस्तकले गरेको आन्दोलनको प्रति उहाँको सम्मान पनि हो, त्यो कुरा चाहिँ स्वीकार गर्नुभयो। एउटा कुरा के छ, नेपाली कांग्रेसको एउटा चाहिँ डेमोक्रेट पार्टीको चरित्र कस्तो हुन्छ, अझ नेपाली कांग्रेसको चाहिँ तपाईँको आवाजलाई, समाजको आन्दोलनलाई सुन्ने चलन हो त्यो कुरा चाहिँ। म भन्न चाहन्छु, म स्मरण गर्न चाहन्छु, जस्तो केही वर्ष अगाडि जब प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सिंहदरबारमा जब अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले एउटा ट्विट गर्नुभयो, उहाँको आफ्नो श्रीमतीलाई अलिकति यो शनिबार ट्राफिक ड्युटीमा थियो, पुलिस ड्युटीमा थियो होइन, चेकअप गरेको खण्डमा चाहिँ चेक गर्नु पऱ्यो, यो हेर्नु पऱ्यो, शनिबार थियो, सरकारी गाडीले कुदिरहेछ त्यहाँ चाहिँ फेरि होइन, चेक यो कसो के हो, 2-4 मिनट रोक्दाखेरि श्रीमती उहाँ होला समाज हस्पिटल जाने कुरा थियो क्या अरे, रोक्दाखेरि उहाँले आवेगमा आएर चाहिँ अब म सिंहदरबारमा आगो लगाइदिन्छु जलाइदिन्छु उहाँले भन्नुभयो होइन। यो त कसरी एज मेयर कसरी भन्नु मिल्दैन त्यो कुरा चाहिँ, कुरा जे होला को दोषी अब दोषी आफ्नो सेकेन्डरी पार्ट हो त्यो चाहिँ। त्यसलाई मिटिङ बसेको थियो, प्राइम मिनिस्टर प्रचण्डजीले मिटिङ राख्नुभयो, त्यसमा चाहिँ नेपाली कांग्रेसको पनि सहकार्य, त्यसमा चाहिँ नेपाली कांग्रेस सीके राउतजीको जुन जनमत पार्टीको उहाँहरू पनि हुनुहुन्थ्यो र आर्मी चिफ र अहिलेको पुलिस सेक्युरिटी चिफ सबै मिटिङ बसिरहेको बेलामा प्रचण्डजीले के प्रस्ताव राख्नुभयो भने यो बालेनले अति गर्यो, यो सिंहदरबार जलाइदिनु भनेको छ ट्विटरमा, यसलाई चाहिँ गिरफ्तार गर्नु पऱ्यो भन्नुभयो, एरेस्ट गर्नु पऱ्यो। अनि शेरबहादुर देउवाले के भन्नुभयो भने यो अब उहाँले गल्ती गर्नु उहाँको कुरा हो, तर यति भन्दैमा हामीले चाहिँ गिरफ्तार चाहिँ गर्नु हुँदैन, त्यो कुरा चाहिँ एरेस्ट गर्नु हुँदैन, भोइस ओपिनियन हो, त्यसलाई कसरी एउटा अर्को उपाय हुनसक्छ, तर चाहिँ गिरफ्तार नगरौँ। त्यो कुरा काङ्ग्रेसले होइन, सीके राउतजीले चाहिँ एउटा चाहिँ यो कुनै बाहिर चाहिँ ल्याउनु भयो त्यो कुरा चाहिँ नेपाली कांग्रेस जस्तो पार्टी हो, देउपा जस्तो हुनुहुन्छ, डेमोक्रेट पार्टी हो भनेर।
बाहिर गर्नु
त्यही भएर मलाई के लाग्छ भने शेरबहादुर देउपाजीले जसरी एउटा सन्देश दिनुभएको चाहिँ मलाई लाग्छ आज जस्तो यो रुटिन अफ नेपाल बेसिकली तपाईँको जेनजीको आन्दोलनको पुस्तालाई सम्बन्ध गर्छ त्यो अनलाइन मिडियाले चाहिँ हो, त्यो मिडियाले पनि पुरा सहजतापूर्वक पार्टी सभापति शेरबहादुर देउपालाई धन्यवाद दिनुभयो हो र उहाँले यस्तो नेता हुनुपर्छ भन्नुभयो त्यो कुरा चाहिँ।
ए
यसले के देखिन्छ भने नेपाली कांग्रेसले अहिले जेनजीको पुस्ताले गरेको आन्दोलनलाई आत्मसात गरेको छ र सम्मान पनि गरेको छ।
हस्, एकदमै।
हजुर
यहाँले चाहिँ तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँ कुनै दलसँग आबद्ध त हुनुहुन्न नि होइन?
हजुर, छैन छैन, हजुर छैन, प्रत्यक्ष परोक्ष छैन।
के हुनुहुन्छ? अब तपाईँले आजको यो बसाइको छलफलमा चाहिँ काङ्ग्रेसको, एमालेको, माओवादीको, अन्य पार्टीको तपाईँले अलिकति समीक्षा गर्नुपर्ने हुन्छ है, तपाईँ स्वतन्त्र अभियन्ता भएको कारणले।
हजुर हजुर हजुर
अहिले उहाँले भन्नुभयो नि जुन जेनजी विद्रोहको अवस्थापछि कङ्ग्रेसले सकारात्मक सन्देश के प्रवाह गर्यो भनेर उहाँले त्यो दाबी गर्नुभयो, तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। अब यस्तो छ, सर्वप्रथम त अवसरको लागि धन्यवाद र यहाँ हाम्रो निकै विद्वान साथीसँग चाहिँ बहस गर्न पाइएछ। सबभन्दा पहिला त म अनुरोध गर्न चाहन्छु कि यो जेनजी विद्रोह होइन,
के हो त?
सबभन्दा पहिला त्यो बुझ्नुपर्छ क्या हामीले।
के हो त?
यो politics of violence, politics of revenge, यो प्रतिशोधको राजनीति हो, राजनीतिक हिंसा हो।
भनेपछि
कसैलाई ओली नउडाइ भएको थिएन, ओली प्रचण्ड र के अरे ओली र देउबाको चाहिँ समीकरण मन परेको थिएन कसैलाई,
कसैलाई भने देशभित्र कि बाहिरकोलाई
भित्रकोलाई पनि र बाहिरकोलाई पनि। र KP Oli definitely pro China थिए, त्यो पनि कतिपय विदेशीलाई मन नपरेको हुँदो हो। त्यसका साथसाथै कतिलाई जेलबाट एकैचोटि प्रधानमन्त्री बन्ने रहर पनि जागेर आएको थियो, कसैलाई राजा ल्याउने चाहना थियो। यी सबै शक्तिहरू मिलेर एउटा डिप स्टेट भन्ने बनाए भित्रभित्र अँध्यारोमा, जसमा सैनिक शक्ति पनि हो कि भन्ने देखिन्छ परिणामले। म प्रष्ट एकदम हो नै एभिडेन्स सहित भन्न सक्दिनँ, तर परिणामले तुरन्त रियाक्सन नगरेको हिसाबले र संसारभरि शान्ति सेनाको नाममा नाम कमाएको एउटा शक्तिले आफ्नै परमाधिपति बचाउन नसक्ने भनेपछि त्यहीँ हेडक्वार्टर छ, त्यहीँनिर सिंहदरबार चलिरहेछ, त्यहीँनिर सर्वोच्च चलिरहेछ, त्यसलाई पनि हेरिबस्नु भनेकोबाट त्यसमा पनि डिप स्टेटमा मिलिट्रीको पनि त्यो स्वाभाविकता थियो कि भन्ने देखिन्छ।
बचायो नि, परमाधिपतिलाई त बचायो नि राष्ट्रपतिलाई।
त्यस कारण सबभन्दा पहिला हामी नेपाली जनता सबै चाहिँ हामी क्लियर हुनु पऱ्यो, यो जेएनजीको आन्दोलन होइन। जेएनजीले त जेएनजीको मुद्दा केपी ओली र लेखकले छोडेपछि लगभग सकिसकेको थियो। त्यसपछि जुन उधुम विध्वंस आगजनी गर्यो नि, त्यो कहाँ उनीहरूको जेएनजीको हो र होइन। र अहिले परिणाम पनि हेर्नुहोस्, जस्तो खालको सरकार बनिएको छ त्यो जेएनजीको सरकार हो, जेएनजी उमेरको हो, जेएनजीमा एक्टिभ भन्न आउँदाको हो, होइन नि,
तपाईँको उत्तरमा मेरो प्रश्नभन्दा फरक एन्सर आएकोले तपाईँ कतै पूर्वाग्रही पो भनिरहनु भएको छ कि मेरो आशंका छ होइन।
होइन।
तर मेरो प्रश्न त तपाईँलाई त्यो थिएन नि, तर म त्यो प्रश्न पछि सोध्ने थिएँ होला।
हजुर, अनि ल भनिहाल्नुहोस् ल, ओके।
तर तपाईँले चाहिँ मेरो प्रश्नलाई ट्विस्ट गरेर तपाईँको एन्सरलाई चाहिँ अगाडि किन अगाडि सार्नुभयो त्यो चाहिँ?
ए हजुर, त्यो मैले किनभने सुरुमै त्यसलाई क्लियर गऱ्यो भनेदेखि बहसको चाहिँ हाइवे खुल्छ भनेर हो। र तपाईँको
भनेपछि तपाईँ चाहिँ जेनजी विद्रोह पछिको यो परिवर्तनलाई अस्वीकार गर्ने पक्षधर मध्येकै एक हुनुहुन्छ।
अहिले चाहिँ म तपाईँले भनिहाल्नु, म कुनै दलमा छैन, म कुनै स्वार्थले बोल्दिनँ, तर अहिले हाम्रो डेमोक्रेसी कोमामा छ, हाम्रो लोकतन्त्र कोमामा छ, गणतन्त्र जो पहिचानको राजनीति सबै कोमामा छ, र जो कथित जेएनजी भनेको को हो थाहा छैन।
भनेपछि यसमा चाहिँ यसरी क्लियर गर्दा हुन्छ, सिंहदरबार या सत्ता चाहिँ ओली नेतृत्वमा कांग्रेस एमाले चलाइरहनै पर्थ्यो, त्यो चाहिँ हटिएको छ, त्यो दुर्भाग्यपूर्ण हो।
होइन होइन, त्यसमा म
जेनजीले सडक प्रदर्शनमा आएर यो नहटाउनु पर्ने सरकारलाई हटायो, तपाईँलाई यसमा खेद छ, दुःख छ।
होइन, मलाई खेद छैन। केपी ओलीलाई मोबोक्रेसी, भलै त्यो गतिलो तरिका त होइन, डेमोक्रेसीको ठाउँमा मोबोक्रेसीले उसलाई उडाइदिएको थियो, त्यो ठिकै हो भने मैले, ठिकै छ, अलोकप्रिय थियो, भ्रष्ट थियो होला, के के थियो होला, उडाइदियो, ल ठिकै छ। तर त्यसको अर्थ त देशको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै चलाएर खरानी बनाउने, अनि देशभरिका जेल रित्तै बनाउने, र त्यो कहाँ चाहिँ नि निस्किएका, कसैले लुसिफर भने कसैले के के फर भने होइन, तर त्यो अँध्यारो कुनाबाट आएर चाहिँ एउटा मेयर जस्तोले अनि कुनै चाहिँ पृष्ठभूमि क्लियर नभएको मान्छेले प्रधानमन्त्रीलाई यो गर त्यो गर भन्ने, प्रधानमन्त्री पनि फेरि चाहिँ लौ यी बुढाले गरेनन् भनेर मिल्काएपछि तीभन्दा बुढी आमैलाई ल्याएर राख्ने, यो सबै कुराले त गतिलो छाँट देखाउँदैन नि त।
हस्, त्यतापट्टि हामी फेरि एकछिन जाउँला है त।
हजुर हो,
अब उहाँलाई सोधेको प्रश्नमा चाहिँ अब जेनजीको विद्रोहपछि नहुनुपर्ने ढङ्गको भएको विद्रोह र त्यो ध्वंसले त एउटा फरक परिवेश त छ, अहिले राजनीतिक सङ्कट छ, फेरिएको अवस्था छ होइन।
यस यस छ
अलोकतान्त्रिक या असंवैधानिक जसरी भए पनि एउटा त्यो बिचको भ्याकुममा त एउटा कुनै न कुनै सरकार त आउनु पर्थ्यो, आएको छ होइन। सबैको माग चाहिँ अब दलहरू सुध्रिनुपर्छ र नेतृत्व सुध्रिनुपर्छ भन्ने चाहिँ एकदमै त्यो हुइमा आयो नि जेनजीको विद्रोहपछि होइन।
एकदम हो हो,
यति बेला चाहिँ कङ्ग्रेसले के सङ्केत दियो भन्ने लाग्छ? हामी कङ्ग्रेसबाट चाहिँ सुरु गरौँ।
हजुर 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 हजुर, त्यसैमा आउँछु, सरी। ए कुरा के भने अरू दलभन्दा कांग्रेस अलि राम्रो, उहाँले भने जस्तै म मान्छु, अलि डेमोक्रेटिक चरित्र, देउबा र देउबा पत्नीमाथि त्यत्रो आक्रमण हुँदा पनि रिभेन्जफुल भाषा अहिलेसम्म सुनेको छैन। ए उहाँले भने जस्तै बालेन शाहले श्रीमतीलाई एकछिन रोक्दा त सिंहदरबार जलाउने उद्घोष गरेका थिए भने देउबाले त म राष्ट्रै जलाइदिन्छु भन्न सक्थ्यो होला, के भन्न सक्थ्यो होला, अथवा उनका आवरे बाउरेले, तर कसैले पनि त्यस्तो उद्घोष गरेन र उनीहरूले महसुस गरे हामीबाट नि गल्ती नै भएको रहेछ भन्ने। तर त्यसको अर्थ चाहिँ नि देउबा र कांग्रेस सप्रिसक्यो भन्नु सकिन्न, किनभनेदेखि मलाई लाग्छ ढिलो चाँडो प्रतिनिधि सभा चाहिँ बिउजिन्छ होला, बिउज्यो भने नै फेरि कन्स्टिट्युसनल ट्र्याकमा आउँछ। अहिले जुन कोमामा छ भने नि मैले लोकतन्त्र संविधानवाद त्यो सही ट्र्याकमा आउँछ, भलै त्यो भ्रष्टहरूकै अगुवाई होला। तसर्थ भोलि अदालतले पुनर्जीवित गरिदियो भनेदेखि देउबा फेरि मै प्रधानमन्त्री बन्छु भनेर अगाडि नसर्लान् भन्नु सकिन्न क्या। त्यस कारण अहिले हौसिहाल्न चाहिँ हुँदैन।
हस्, यो चाहिँ के सम्भावना छ? उहाँले त्यो बाटो राखेर अहिले आफ्नो कार्यकारी भूमिका उपसभापतिलाई दिएको हो देउवाज्यूले,
त्यो त अब मिडियामा आइसक्यो होला त्यो कुरो चाहिँ होइन, सबैलाई थाहा छ, त्यसमा त कुनै अब डिबेटको कुरो भएन नि त।
के छ?
र अर्को कुरा के छ भने यो मङ्सिरमै 2 महिनाभित्रै नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हुँदैछ।
महाधिवेशन हुँदैछ कि विशेष महाधिवेशन हुँदैछ?
विशेष महाधिवेशन त हुँदैन,
दर्ता भयो भने होइन पार्टी कार्यालयमा?
दर्ता हो। पहिलो कुरा त विशेष महाधिवेशनको कुनै अर्थ पनि छैन। विशेष महाधिवेशनको सकारात्मक कुरा के छ, यसले दबाब दिएछ नियमित महाधिवेशन जुन 6-6 महिना जुन यो प्रायः प्र्याक्टिस के छ भने नेपाली काङ्ग्रेसको यो 4 वर्षसम्म यो खास 6-6 महिना गरेर 5 वर्ष हुने प्र्याक्टिस छ। फेरि यो नयाँ नि, यो गिरिजाबाबु हुँदाखेरि त्यही थियो, सुशील कोइराला हुँदाखेरि त्यही थियो, रामचन्द्र दाइले त्यसरी गराउनु भयो होइन, र स्वर देवा लास्ट इयर हुँदाखेरि त्यसरी गर्नुभयो, फेरि सम्भावना थियो त्यो कुरा चाहिँ। यसपालि यो जेनजीको आन्दोलनले के रोकिदिएको छ भने अब खबर अब म्याद नथप, अब चाहिँ त्यति मात्र कुरा गरिरहेको छ होइन। त्यो भएर विशेष महाधिवेशनको दबाब चाहिँ सकारात्मक मैले यसरी ल्याएको छु।
विशेष महाधिवेशनको दबावले चाहिँ यही मङ्सिरभित्र नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न हुन्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरो के छ भने विशेष महाधिवेशनमा चाहिँ एउटा व्यक्ति मात्र चयन हो, यसको अर्थ के पार्टी अध्यक्षको मात्र चयन हो त्यो चाहिँ, अरू कसैको चयन हुँदैन। केन्द्रको नयाँ केन्द्र कार्य समिति आउँदैन, जिल्लाको त्यही पुरानो नेतृत्व हुन्छ, प्रदेशमा त्यही नेतृत्व हुन्छ, क्षेत्रमा त्यही र वडामा त्यही पुरानै नेतृत्व लिडरसिप भइसकेपछि त्यो जनतामा कुनै नयाँ सन्देश जाँदैन। त्यो कुरा चाहिँ जनताले पुरानो अनुहारलाई अब चाहिँ स्वीकार गर्न पटक्कै तयार छैन। तर हामीले त्यो मैले बारम्बार के भनेको थिएँ भने विशेष महाधिवेशनको उठान गर्नु गलत कुरा, त्यो कुरा चाहिँ दबाबको लागि हो भने आशा हो, स्ट्राटेजिकल मुभमेन्ट हुन्छ नि कहिलेकाहीँ, दबाब दिइराख्ने, दबाब दिए हुन्छ, त्यो त्यसैलाई पोजिटिभ रूपमा लिन सकिन्छ हामीले। तर मैले के जेनजी यो विशेष महाधिवेशनलाई चाहिँ जेनजीको जुन एउटा जेनजीको मुभमेन्ट जुन भएको छ नि त, त्यसको कुरालाई सम्मान गर्ने हो भने नयाँ पुस्ता पनि खोजिएको छ हो। त अब नयाँ पुस्ता त नआउने भयो, किनभने यो पुरानै महाधिवेशन प्रतिनिधिबाट अध्यक्ष मात्र चयन हुने, पुरानै नयाँ होइन, फेरि पुरानै 5 वर्ष अगाडिको प्रतिनिधिहरू त त्यो पुरानो 5 वर्ष अगाडिको पुरानो महाधिवेशन प्रतिनिधिले चाहिँ के नयाँ नेतृत्व चयन गर्न सक्छ? सक्दैन। नयाँ साथीहरू कोही इन्ट्री हुँदैन, होइन, कोही नयाँ साथी उठ्न पाउनुहुन्न, कोही नयाँ साथी लिडरसिपमा आउन सक्नुहुन्न भने यो कुरा नै गलत हो त्यो कुरा चाहिँ हो।
ए
अहिलेको मोमेन्टमा जसले सुरुवात गर्नुभयो बिल्कुल गलत काम गर्नुभयो। मेरो आग्रह के थियो भने दबावै दिने हो भने विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनको लागि हामीले सिग्नेचर क्याम्पेन गरेर बाहिर केन्द्र नेतृत्वहरू तयार छैन भने त्योमा यो पुरानो मनोविज्ञानबाट नै काम गर्न खोजेको देखिन्छ भने त्यसलाई दबाब दिन चाहिँ यो मङ्सिरभित्रै नियमित महाधिवेशन गरौँ, त्यो दबाब दिँदाखेरि सकारात्मक सन्देश जान्थ्यो होइन। पार्टीको एउटा चाहिँ सबै साथीहरू एक ठाउँ बसेर फेरि, किनभने अहिले नेपाली कांग्रेसभित्र पक्ष विपक्ष फल्ना गर्नुभन्दा पनि असल व्यक्तिहरू, राम्रा व्यक्तिहरू अगाडि आएर लिडरसिप हामीले हाँक्न सक्यो भने हो पार्टीको। किनभने पुरानो किन एउटा कुरा के छ, यथार्थ कुरा के छ भने यो जुन अस्तिको जेनजी मुभमेन्ट भयो नि, जेनजीको मुभमेन्टले एउटा त नेपालको इतिहासमा लाइन एउटा कोर्यो हेर्नुहोस्, टाइम लाइन कोर्यो एउटा चाहिँ बिफोर जेनजी मुभमेन्ट र पोस्ट Gen Z movement एउटा चाहिँ हो।
And after.
र पोस्ट जेनजी मुभमेन्ट पछि चाहिँ नेपालको राजनीतिमा हेर्नुहोस् अब यो पोलिटिकल, सोसियल र इकोनोमिकल तिनवटा ठुलो चेन्ज गरिरहेको छ अब चाहिँ हो। तिनवटा चेन्जलाई परिवर्तनलाई हामीले सकारात्मक रूपमा पनि लिन सकिन्छ। यद्यपि अहिले नेरेटिभ के तयार भएको छ भने अर्बौँको सम्पत्ति ध्वस्त भएको छ होइन, अरबौँ खरबौँको तपाईँको बिजनेस हाउसलाई ध्वस्त गरिएको छ, मान्छेको मनोविज्ञान गिरेको अवस्था छ, कर्मचारी तत्त्वको मनोविज्ञान गिरेको अवस्था छ, समाजमा अब मान्छे अब कोही साथीभाइहरूले व्यापारीहरूले इन्भेस्ट गर्न मुड देखिँदैन, त्यो एउटा नकारात्मक कुरा छ। त्यसको बावजुद पोजिटिभ कुरा के छ भने अब हिजोको दिनमा पोलिटिकल लिडरहरू वा ब्युरोक्रेट्सहरू अरू कुराहरू हामीले जुन पुरातन सोचबाट, किनभने हामीले सबै मुभमेन्टमा हामी सबै सफल भयो नि त, हामीले लोकतन्त्र गणतन्त्र लिएर आयौँ। यति मात्र होइन, आज डाक्टर साहब परियारजी हुनुहुन्छ, आज चाहिँ आज दलित मुभमेन्ट आज लानुभएको छ। आजभन्दा 62-63 अगाडि दलितको, मधेसको, महिलाको अवस्था के थियो राजनीतिक रूपमा चाहिँ होइन, चेन्ज त भयो, 100% सम्बोधन नभएको होला, धेरै कुरा सम्बोधन त भयो त्यो कुरा चाहिँ, त्यो पनि एउटा आन्दोलन त हो नि, त्यो आन्दोलन संस्थागत गरेको देखिन्छ। तर संसदीय व्यवस्थाबाट संस्था र अहिलेको नयाँ संविधानबाट त यो संस्थागत भयो, एड्रेस पनि भयो होइन। तर हामीले जो नयाँ सोच विकासको आर्थिक समृद्धिको लागि थियो त्यो सोच त्यो पुरानो लिडरसिप दिन सकेन हो। र पुरानो जुन एउटा परिपाटी थियो कुशासनको र करप्सन भ्रष्टाचार ठुलो समस्या थियो, त्यसलाई हामीले समाधान गर्न सक्यौँ। त्यो झन् अहिले चाहिँ गिजेर अगाडि बढ्यो गऱ्यो होइन। त यो मोमेन्टले चाहिँ यसलाई चाहिँ रोक्ने प्रयास गरेको छ, फिल्टर गर्ने प्रयास गरेको छ। नेपालको जुन आर्थिक क्षमता छ, आर्थिक समृद्धिको क्षमता छ, चाहे फरेस्टमा, चाहे इनर्जीमा वा पर्यटनमा, कृषिमा, आइटीमा लगायत धेरै धेरै यसलाई हामीले मात्र सदुपयोग गर्न सक्छौँ। इमान्दारपूर्वक काम अहिले पनि स्टिल न हामी सबैजना मुभ गर्ने हो भने, लाग्ने हो भने नेपाललाई 10 वर्षभित्र आर्थिक रूपमा समृद्ध मुलुक बनाउन सकिन्छ। अहिले जुन अहिले इन्कम पर क्यापिटल इन्कम छ त्यसलाई हामीले 10 टाइम्स डेभलप गर्न सकिन्छ।
हामी आशावादी बनौँ।
हजुर।
जस्तो उहाँले अलिकति आशाको झिल्को त कोर्नुभयो होइन, उहाँ खास चाहिँ इन्जिनियर ब्याकग्राउन्डको राजनीतिकै भएर पनि मुलुकको विकासमा त्यो चिन्तन हुनु हाम्रो लागि चाहिँ खुसीको खबरै हो होइन। तपाईँ त अब पछाडिको समुदायबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, अब अक्सफोर्ड विश्वविद्यालय जस्तो होइन विश्वविख्यात विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको, त्यो पनि समाजशास्त्रमा।
यस। हजुर
अहिले समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो जेनजी विद्रोहपछि अबको यो सरकार, अन्तरिम सरकार या यसपछि बन्ने सरकारबाट चाहिँ समाजले चाहिँ कस्तो अपेक्षा गरेर देख्नुहुन्छ?
हजुर, त्यही त समाजशास्त्रीय नजरले हेर्दा नै मैले अलि अरूले भन्दा केही फरक देखेको हो। र त्यो नजरले हेर्दा नै जेनजी मुभमेन्टप्रति म धेरै सकारात्मक हुन नसकेको हो। किनभने जेनजी मुभमेन्टमा के छ जसले छुवाछुत मेटाउने, त्यसको योजना रणनीति के छ, भिजन के छ? त्यसले कहिल्यै जातीय मुक्तिको कुरा गरेको छ? त्यसले कहिल्यै मधेसीलाई चाहिँ नेपाली नै होइन भन्ने जुन आम चेतना छ त्यो मेटाउनेतर्फ कुनै रणनीति ल्याएको छ? छैन। गरिबी कम गर्ने कुरा, वर्गीय सन्तुलन समानता ल्याउने कुरा, लैङ्गिक समानता ल्याउने कुरा, त्यो त केही पनि छैन नि त। उनीहरू त के भने त्यहाँ शक्तिमा भयो तिनलाई ठोकेर हामी आउने। तर अनि पपुलिस्ट एजेन्डा के भने भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। भ्रष्टाचार त संसारमा, म संसार घुमेर आएको हेर्नुहोस्, जहाँ पनि भ्रष्टाचार हुन्छ। अहिले अमेरिकामा हेर्नुहोस् त, इजरायलले प्यालेस्टाइनीमाथि पुरै चाहिँ जेनोसाइड गरेर नरसंहार मचाउँदा पनि त्यो अमेरिकाले इजरायललाई सपोर्ट गरेको गरे, हतियारमा पैसामा किन गरे भन्दा इजरायल लबी भन्ने छ अमेरिकामा, त्यसले करोडौँ करोडौँ चाहिँ सारा दुवै पार्टीका के अरे अमेरिकाका दुवै पार्टीका सिनेटरहरूलाई, सांसदहरूलाई, शासकहरूलाई किनिसकेको छ। त्यसकारण इजरायलले जे गरे पनि सही दिइराख्ने। त्यस्तै युरोपियन युनियन, त्यस्तै अस्ट्रेलिया, त्यस्तै युके पनि के। त्यसो हुनाले भ्रष्टाचार हाम्रो देशमा अलिक खुल्ला होला, 2-4 रुपियाँ भने नि मागिहाल्ला, खुल्लम खुल्ला सानो स्केलमा पनि होला, तर एक तहको भ्रष्टाचार, नातावाद कृपावाद जुनसुकै देशमा हुन्छ। त्यसो हुनाले त्यो सामान्य भ्रष्टाचारको मात्रै नाराले हुँदैन एउटा कुरो। अर्को कुरो फेरि आहुतिजीले पनि भन्दै आउनु भएको छ क्या, व्यक्तिमा होइन कि दोष प्रणालीमा हो। तपाईँ आफै पनि भोलि ल कुनै एउटा ठुलो पार्टीको अध्यक्ष हुनुभयो भने तपाईँले चुनाव जिताउनलाई, चुनाव लड्नलाई, पैसा जुटाउनलाई तपाईँले पनि व्यापारीहरूसँग लेनदेन टेबल माथिबाट टेबल मुनिबाट गर्नै पर्ने हुन्छ। एकचोटि प्रचण्डलाई एउटा पत्रकारले सोधेका थिए, तपाईँ व्यापारी घरमा किन बस्नुभयो भनेर। अनि कहिलेकाहीँ त उहाँले फ्याक्ट सत्य कुरा बताउनुहुन्छ क्या, अब के गर्ने, चुनावको लागि खर्च पर्छ, जुटाउनु पर्ने, उहाँहरूसँग नजिक हुनै पर्ने अवस्था रहेछ। ल हेर्नुहोस् त, त्यस कारण यो प्रणाली हो, व्यवस्था हो समस्या। र भ्रष्टाचारको मूल जरा कहाँ छ? जातीय विभेदमा, जात व्यवस्थामा छ नि। जन्मजातै कोही चाहिँ सम्मानित, कोही अपमानित, घृणित। संस्कारगत रूपमै तपाईँ हामीले बहस पनि गऱ्यौँ, धर्म संस्कारकै हिसाबले हामी चाहिँ तल्लो तुच्छ, र उहाँ र म एउटै गाउँमा छौँ, उहाँ कथित उपल्लो जातको हुनुहुन्छ, म तल्लो जातको, उहाँ एउटै गरिबी छ भने उहाँले दुध बेचेर पनि, रक्सी बेचेर पनि, सानो मासु पसल चलाएर पनि जीविका गर्न सक्नुहुन्छ, मैले पाउँदिनँ, सक्दिनँ। भनेपछि त्यो भ्रष्टाचार हो कि होइन? जन्मजात एउटा 13% जनतालाई चाहिँ त्यस्तो चाहिँ बहिष्कारमा पार्नु, त्यो अन्याय अत्याचारमा पार्नु। हेर्नुहोस् न, हाम्रो मान्छेलाई बिहा गरेको हिसाबले ठाउँको ठाउँ 6-7 जना मारिदिन्छ। अहिले भर्खरै पनि रेप गरेर एउटा दलित महिलाले मारिदिन्छ। त्यस्तो विषयमा त यी कथित जेनजी अगुवाले त बोलेका छैन नि। त्यसमा उनीहरूले पनि त्यति बोलेका थिएनन्।
गणतन्त्रवादीहरूले चाहिँ धेरै बोलेका थियो यो विषयमा, अब बोल्ने चाहिँ कसले त?
तर यो समस्या के भयो भने जुन उहाँले भन्नुभयो एक खालको टाइमलाइन त भयो, cut off point, paradigm shift राजनीतिमा, जेनजी अगाडि र जेनजी पछाडि भन्न त मलाई मन लाग्छ। पुस्ताको लागि चाहिँ बल गरेकै हो, सही हो। यी बुढाहरू 1960s दिमागकाले चलाएनन्, चलाउनु सक्दैनन्, अहिलेको जमाना भने ठिक हो, that's okay. तर मेरो प्रश्न कहाँ भने नयाँ कथित जेनजी बाल, यदि मानौँ सुदन गुरुङ र बालेन चाहिँ नि जेनजीका प्रतिनिधि हुन् भने भले यिनी पनि गोटी हुन्, यिनी आफै त्यत्तिकै चाहिँ भएका होइनन् होइन। यी गोटीले पनि कहिले जातीय र वर्गीय र लैङ्गिक क्षेत्रीय समानताको विषय उठाउनु भएको छ त? छैन नि। अनि त्यो समस्याहरू हल गर्ने कुनै सूत्र यिनीसँग छ त? छैन नि। त्यसकारण यिनी पनि पावरको पछि लागेका हुन्, पपुलिस्ट हुन्, यिनको भविष्य छैन।
हस्, एउटा समाजशास्त्रीय दृष्टिकोणबाट जेनजीको विद्रोह र त्यसपछिको परिवर्तनलाई यहाँले त्यसरी बुझ्नुभयो है।
हजुर, ओ हो हो हो,
तपाईँलाई फेरि अभियन्ताको रूपमा ग्रामीण क्षेत्र या सहरी क्षेत्रमा चलायमान हुन अलिक गाह्रो पर्ला कि?
किन यस्तो भन्दा
तपाईँले परिचालन गर्ने युवाहरू जेनजी पुस्ताभित्रकै हुन्छन्, तपाईँ जेनजीको विद्रोहलाई असह्य ठानिरहनु भएको छ,
जेनजीको विद्रोह पहिला सुरु जेनजीको ब्यानरमा गरिएको पोलिटिकल भाइलेन्स भन्छु मैले चाहिँ होइन, विद्रोह प्रतिशोधको राजनीति हो।
परिवर्तनलाई नै भनौँ अझ। तपाईँको र ओलीज्यूको चाहिँ मिल्यो है। एमालेका अध्यक्ष ओली या उहाँका अर्का एउटा खम्बाको रूपमा रहेका महेश बस्नेतसँग तपाईँको बोली चाहिँ ठ्याक्कै मिल्ने रहेछ।
कता कति मिल्छ पनि होला सायद। उहाँले कमसेकम कठोर रूपमा भन्नुभएको छ लोकतन्त्र म पुनर्स्थापित गरेर छोड्छु।
तपाईँको स्कुलिङ चाहिँ एउटै हो कि?
तर एउटा स्कुलिङ होइन, एउटा कुरा चाहिँ सत्य हो कि यी बुढा पुस्ता चाहिँ सबै जान्नुपर्छ। अहिले मैले अनुरोध गरेँ 1960को महेन्द्रकालीन दिमाग भिरेका त्यो ओली होस् कि प्रचण्ड होस् कि देव होस्, तिनको अब भविष्य छैन, शरीर पनि बुढो भयो, रेस्ट गर्न दिउँ, त्यसमा त म मान्दछु। तर यो जेनजी चाहिँ कथित नयाँ नवयुगमा देशलाई लग्यो यसले भन्ने चाहिँ हुँदै होइन।
हस्, अब एउटा समाजभित्र बसेपछि पोलिटिक्समा त होइन, पुस्ता त मिक्सअपमै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् होइन, अनि ऊर्जा लिनु चाहिँ युवाको भन्छ नि त, खास चाहिँ चाहे राजनीतिमा चाहे देशमै हो होइन। तपाईँलाई अहिले यो दौरानमा नेविसङ्घको अध्यक्ष भएर आउनुभयो, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, तपाईँहरू जस्तो इन्जिनियरिङ पृष्ठभूमिका जानुपर्छ भन्ने या वकिल पृष्ठभूमिका जानुपर्छ भनेपछि दोस्रो संविधान सभाले चाहिँ संविधान ल्याउन सक्यो होइन, तपाईँ त्यसको एउटा असली पात्र हुनुहुन्छ। त्यो उमेर फरकले पार्टी चलायमान हुन या अलिकति चलायमान निर्णय गर्नमा केही असहज महसुस गर्नुभएको छ तपाईँले?
यो एज फ्याक्टर त के न के त असर त गर्छ नि सर। अब म किन एज भनेको टेक्नोलोजी पनि एउटा हो, पुस्ताले एउटा नयाँ नयाँ पुस्ताले नयाँ नयाँ टेक्नोलोजी लिएर आउँछ। जस्तो मेरो पुस्ता, किनभने म त्यो स्कुलिङमा पढ्दाखेरि काम गर्दाखेरि एउटा मेरो एक किसिमको टेक्नोलोजी थियो आइटीसँग, त्यो पनि IT होइन, म जेनरल सिम्पल एउटा कम्प्युटर ल्यापटप यो त हामी चलाएर बसेर काम गऱ्यौँ, रिपोर्ट राइटिङ गर्ने काम गर्ने, अब यो हाम्रो पढाइ गर्ने क्रममा पनि इन्जिनियरिङ एजुकेसनमा पनि होइन र। त म त अझ नयाँ पुस्ता जानुभयो भने जे रियल जेनजी, हामी त बुढो भइसक्यो, युवा पनि होइन, म त बुढो भइसक्यो भने अब चाहिँ अब होइन रियल जेनजी छ जुन 24, 25, 26, 30, 35 वर्षको भर्खरको अहिले जुन यङहरू छ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ त किन बिहानदेखि बेलुका टेक्नोलोजीसँग उहाँहरू जानकार हुनुभयो। लाइफ पनि अझ बच्चादेखि नै यो ल्यापटपबाट उनीहरूको अब जीवन सुरु भयो, त्यो चाहिँ ल्यापटपबाट यो मोबाइलबाट केबाट होइन र। के हुन्छ यो पुस्ता भनेको टेक्नोलोजीको एउटा चाहिँ को एउटा एक विज्ञता पनि हो त्यो कुरा चाहिँ हो। र त्यो भएर र सँगसँगै शरीरले को एउटा चाहिँ गतिशीलता पनि अब हेल्दी शरीरले पनि असर त गर्छ त्यो कुरा चाहिँ हो। तर एउटा कुरा म यो जुन एउटा भाषिक निर्माण हुँदैछ भने समाजभित्र चाहिँ बुढा पुस्ता गलत, युवा पुस्ता सही, त्यो एउटा नेगेटिभ भाषा, किनभने एउटा के मलाई के प्राप्ति गर्नु छ त्यो कसले निर्माण गर्न खोज्दैछ, किनभने यो बुढा पुस्ताभित्र पनि राम्रा असल र भिजन भएका नेताहरू छन् र युवा पुस्तामा पनि गलत, भ्रष्ट र करप्ट नेताहरू छन्, नयाँ करप्ट सोच भएका नेताहरू छन्, त्यो चाहिँ होइन। त्यही भएर के सोचबाट विचारबाट युवा छन् तर गलत छन्, करप्ट छन्, नेगेटिभ भाषा निर्माण गरेर आफू लिड गर्न खोज्छ भने त्यो नेतालाई हामीले कसरी एक्सेप्ट गर्न सकिन्छ? तै चाहे पोलिटिक्सभित्र, पोलिटिकल पार्टीभित्र होस्, चाहे ब्युरोक्रेसीभित्र होस्, चाहे समाजको अन्य गतिविधि गर्ने कमिटीभित्र होस्, त्यो कुरा चाहिँ। त मैले यो बारम्बार चाहिँ यो उमेरले मात्रै तपाईँको राम्रो नराम्रो भन्ने कुरो चाहिँ म त्यो पक्षमा पटक्कै छैन त्यो कुरा चाहिँ होइन।
हजुर, यसमा केही जोडौँ म। हजुर, यसमा के भने उमेर त ठिकै हो, अमेरिकामा अब त्यो उमेरको
हजुर,
78
78को ट्रम्पले पनि अब चलाइरहेछन्, युवाको जति युवाको भन्दा बढी जोस देखाएका छन्।
ट्रम्प के भनौँ न अहिले
त्योभन्दा अगाडिको राष्ट्रपति बाइडेन पनि त्यस्तै उमेरका।
झन् अब सिनाइल थिए तैपनि त्यस्तो थिए। तर समस्या तपाईँहरूको नेताहरूमा समस्या चाहिँ के भयो भने श्रीपेच बिनाका राजा भयो क्या। हो, बुढा पनि आउँदा हुन्छ तर नयाँ आउनु पऱ्यो क्या।
ठिक हो,
यी त 1960s mind मैले भने नि, त्यही बुढो शरीरले राणासँग लड्या छ, पञ्चायत विरुद्ध लड्यो, पछि राजा मिल्कायो, ए आमा कति सक्छ हौ गाँठी, तिनीलाई रेस्ट पनि दिनुपर्छ क्या, for
ठिक हो त्यो
अब त
their own body also.
होइन। मैले तपाईँ
टेक्नोलोजीसँग
सक्दैन, टेक्नोलोजीसँग चेन्जिङ वर्ल्डसँग त त्यो क्याचअप गर्नै सक्दैन के।
होइन, म तपाईँसँग डाक्टर साहब, मैले तपाईँसँग त्यो भन्न खोजेँ होइन डाक्टर, मैले के भन्नु त्यो होइन डाक्टर साहब, त्यो कुरा जो मैले मान्छे नयाँ चेहरा हेर्नु खोजेँ, नयाँ चेहरा, नयाँ चाल, नयाँ चरित्र, नयाँ चेहरा, नयाँ चरित्र, नयाँ चाल भन्नु भएन।
त्यसरी फालिदिनुपर्छ यो बुढा पुस्तालाई। नयाँ विचार, भिजन, त्यसको लागि हजुर
जस्तो युवामा पनि बारम्बार पदमा बसेर लिडरसिप लिनुभएको त्यो युवा त खोजेको होइन नि त, होइन र?
त्यो त छ छ छ छ त्यो त छ।
बारम्बार मन्त्री बनेका छन्, युवा भएका छन्, युवा छन् होइन।
अब
वा बुढाहरूमा पनि तपाईँको कुनै पद लिएका छैन, कुनै जिम्मेवारी लिएका छैन, इमान्दार छन् भने त्यसलाई जनताले हेर्नु खोजिरहेका छन् होइन र?
त्यस्ता पनि छन् त। तपाईँको चन्द्र भण्डारी राम्रो लाग्थ्यो, उहाँ पनि अहिले त भाषा के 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 हो बोल्न थाल्नु भएको छ होइन,
होइन होइन,
अब यसमा छ नि युवा र वृद्ध भन्नेमा तपाईँ भन्नुहुन्छ बुढाहरूलाई फाल्नुपर्छ, तपाईँ भन्नुहुन्छ त्यस्तो नभन्नु भन्नुहुन्छ होइन, सफ्टनेस छ होइन।
तैपनि हो।
अहिले चाहिँ नयाँ चेहरा मात्रै खोजिरहेछन् कि नयाँ विचारसहितको चेहरा खोजिरहेछन्?
मैले नयाँ चेहरा, नयाँ चरित्र, नयाँ चाल।
त्यो त विचार त आएन नि फेरि।
जस्तो अहिले जस्तो होइन, चरित्र भनेको चाल विचार त हो नि।
ए
नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ चरित्र भएको व्यक्ति चाहिएको छ अहिले चाहिँ होइन।
अब सरकोमा अझ बढी म अलिक गहिरोमा गएँ भने र यो कतिले भन्दाखेरि चाहिँ जातिवादी कुरो गऱ्यो भन्छन्।
त्यो चाहिँ
तपाईँ त प्रायः त्यही नै छ नि तपाईँको त, तपाईँको पहिचानै जातिवादी हो।
दलित र जनजातिलाई स्थान शासक बनाउनु भयो भने यो देश बन्छ, जनैधारीलाई बनाउन्जेल चाहिँ फेरि हुँदैन। त्यो त मेरो पुरानोदेखि मान्यता।
फेरि त्यो त एउटाको अघि तपाईँले
उनीहरूलाई त पहिल्यैदेखि सिकाएको हुन्छ क्या, छलछाम जाल झेल कृष्ण र रामको जस्तै सिकाएको हुन्छ। बिचरा सानैदेखि तिमी उच्च जात हौ भनेर उनीहरूलाई खतम दिमाग बटारिदिएको हुन्छ होइन, मनुस्मृतिको फलो गर्छन् उनीहरू।
त्यो त फेरि तपाईँले अहिले सुरुमा तपाईँले ट्विस्ट गरेर दिएको एन्सर जस्तै भयो नि।
यो जेन्जीको विद्रोह होइन, यो प्रतिशोध हो भन्नुभएको जस्तै अहिले तपाईँले चाहिँ फेरि अन्य जातको चाहिँ नेतृत्व हटाएर दलितको जातको लागि चाहिँ सरकारको नेतृत्वमा ल्याउनुपर्छ भन्यो भने त त्यो पनि त फेरि एउटा जात विरुद्ध अर्को जातको चाहिँ प्रतिशोध भएन।
प्रतिशोधै हो त होइन। यस्तो मैले अहिले अनुरोध गरेँ, बाहुन छेत्रीले भन्नै पर्दा बाहुन छेत्रीले चाहिँ जातको कुरा नगरी जातको राजनीति गर्छन्, आफ्नालाई मात्र स्थान दिन्छन्, मधेसीलाई पनि गर्दैन, जनजातिलाई पनि गर्दैन, शूद्र त झन् शूद्र भइहाल्यो होइन। मनुस्मृतिमा चाहिँ भनेको छ कि जुन देशमा शूद्र शासक छ त्यहाँ कोही नबस्नु, अनिष्ट हुन्छ भनेको छ, त्यही फलो गरेका छन्। 40 सालदेखि अहिलेसम्म कुन दलितलाई उहाँहरूले चाहिँ रक्षा मन्त्री परराष्ट्र मन्त्री यस्तो पावरफुल त कुनै दिएको छैन अहिलेसम्म।
हस्, हामी त्यो विषयमा फेरि अर्को बसाइमा चाहिँ छलफल गरौँला, यो विभेदको राजनीति कति भन्नेमा।
त्यसकारण मैले भन्नु खोजेको के भने तपाईँले सुशासन भ्रष्टाचार रहित एउटा खोज्ने हो भने एउटा तामाङलाई लगेर प्राइम मिनिस्टर बनाइदिनुहोस्, एउटा दमाईलाई लगेर परराष्ट्र मन्त्री बनाइदिनुहोस्, त्यसले 10 वर्षमा कायापलट गरेर देखाउँछ, जनैधारीबाट हुँदैन मेरो विचार।
यसमा चाहिँ तपाईँको के छ? उहाँले अहिले जे भन्नु नि लास्टमा यो जातिलाई लिएर यो बनाइदिनु भन्ने, यो चाहिँ के?
अनि यो अनि पहिले त यो कस्तो भयो भने अब महिलाको अधिकार दिँदाखेरि पुरुषको अधिकार खोज्नु भएन नि त, होइन र? हामी सबैजना एउटै गाडीको पाङ्रा हौँ हामी सबै हो। त एउटा यथार्थ कुरा के भने दलितमाथि विभेद भएकै हो, लगायत जे भन्छ नि दलित, महिला, मधेस वा यो सबैमा विभेद भएकै हो।
सबभन्दा बढी त दलितमाथि नै हो।
यसलाई हामीले इम्पावर पो गर्ने हो नि, अधिकार पो दिने हो नि, होइन? समाजमा हामीलाई बाहुन पनि चाहिन्छ, सबै चाहिन्छ नि, यो सबै चाहिन्छ नि।
चाहिन्छ त चाहियो, लखेट्ने भनेको होइन।
तपाईँले एउटाले दिँदा अरू खेद्नु भयो भने समाज तपाईँको अर्को द्वन्द्व सुरु भइसक्यो नि, होइन र?
होइन सर, कुरो मिलेन नि त, जहिल्यै उनीहरू मात्रै आउनु भएन भने क्या, फरक मान्छे नि त आउनु पऱ्यो नि त।
होइन, दुईवटा कुरा हामी दुईवटा हिसाबले अगाडि बढौँ। अनि मेरो दुईवटा कुरा हामीले इम्पावर गरौँ क्या। यो संविधानले त हेर्नुहोस् पहिले यो होइन, एउटा कुरा संविधानले इम्पावर गर्न हो।
They are already empowered.
अब हिजो महिलाको अवस्था के थियो, दलितको पोजिसन के थियो, अब चाहिँ बाध्यकारी त निर्णय त गरेको छ नि त, होइन र?
अनि
गरेको छ नि। एउटा कुरा के छ भने हामीले एजुकेसन हो, यसो एउटा कुरा के छ भने एजुकेसन नै मुख्य पार्ट हो।
एजुकेसनले मात्र नि केही हुँदैन सर। अनि
हामीले कति एजुकेसन दिन सक्यौँ, कति इम्पावर गर्न सक्यौँ, होइन र? यो किन एउटा कुरा के भने यो समाजलाई विकास गर्न दुईवटा कुरा चाहिन्छ। म एउटा सामान्य व्यक्तिलाई एउटा चाहिँ हो, एउटा तपाईँ एजुकेसन पनि एउटा पुँजी हो, एजुकेसन हुनु पऱ्यो, राम्रो एजुकेसन, क्वालिटी एजुकेसन हो भने, स्किल एजुकेसन तपाईँसँग छ भने, इन्टरप्रेनरसिप एजुकेसन हामीसँग छ भने, स्किल एजुकेसन हामीसँग छ भने त्यो एजुकेसनले पुँजी निर्माण गर्छ, होइन?
अवसर कसले दिन्छ?
अवसर पनि दिन्छ, व्यवसाय अगाडि बढ्न सकिन्छ, पहिलो कुरा चाहिँ।
न
अर्को कुरा पुँजी हुनु पऱ्यो, हामीसँग पुँजी हुनु पऱ्यो। एजुकेसन छैन भने होइन, पुँजीले पनि मान्छे अगाडि बढ्न अगाडि खोज्छ, त्यो अगाडि बढाउँछ।
होइन, यो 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 यसमा बहस गर्न सकिन्छ कि सर?
त्यही भएर म एउटा कुरा के छ भने
तर समस्या के भने, सरी, तपाईँको जस्तै तराईकै समाजको कुरा गरौँ न, डोम चमार जति नै पढेको भने उसले अवसर पनि पाउन्न, पुँजी पनि हुन्न बिचरा। तपाईँहरूले ठेलेको ठेले हो, पहाडमा हामीलाई त्यस्तै कुरा के भने मैले एउटा अनुरोध गरेँ, जेएनजीप्रति नै सकारात्मक हुन नसक्ने कारण के भने कथित जेएनजीबाट निर्मित यो सरकार हो नि त, हो कि होइन?
कथित गुरुङलाई कसरी कथित भन्नुहुन्छ त तपाईँ?
सुन्नुहोस् न,
सुदन गुरुङ आइरहेछन्, त्यहाँ त क्षेत्री र बाहुनको अनुहार त छैन त।
कसले गोटी बनायो मलाई थाहा छैन, त्यही त उसको जरा र टाउको कहाँ हो थाहा छैन कि, तर जे होस् बाले नै पनि त्यस्तै हो।
अब बालेन्द्र शाहकै कुरा गर्ने हो भने उनी क्षेत्री बाहुन त परेनन् फेरि।
हो खेल उसको काँधमा राखेर कसैले बन्दुक हानिरहेछ तपाईँको होइन।
तपाईँ अलि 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 पूर्वाग्रही भएर अलि जातिवादले लाद्न खोज्दै हुनुहुन्छ।
यस्तो हो सर, मैले यति मात्र होइन सर, यस्तो मैले विनम्र अनुरोधको दुईवटा कुरा, एउटा चाहिँ जेएनजीले बनाएको सरकारमा पनि एउटा फुल मन्त्री चाहिँ दियो है, उहाँहरूले कहिल्यै दिन्थेन, दिए पनि खेलकुद मन्त्री, त्यो पनि सहायक दिन्थ्यो, तर यिनले चाहिँ फुल मन्त्री दियो।
यस्तो होइन, हाम्रो
तर यस्तो मन्त्री छान्यो कि ऊ दलितको विषयमा जातीय मुक्तिको बारेमा बोल्दै बोल्दैन, त्यो एउटा भयो। र अर्को चाहिँ के हो भन्नु होला भने जबसम्म तपाईँले विद्रोहको बिउ राखिराख्नुहुन्छ एक दिन त त्यो फेरि आउँछ। किनभने जेएनजी जस्तै विद्रोह हामी दलितले गर्न पर्यो भने योभन्दा 10 गुणा बढी अझ चाहिँ भयावह स्थिति हुनसक्छ कि। त्यसो हुनाले त्यसको निमित्यान नपार्नलाई त्यता पनि सोच्नु पर्यो।
त्यो सम्भाव।
खालि एकहोरो भ्रष्टाचार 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 भने पैसाको लेनदेन मात्रै नसोचौँ भन्ने मात्रै हो।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जेन्जीको विद्रोहपछिको यो सङ्क्रमणकालीन राजनीतिक परिस्थितिमा ठुला र स्थापित बनेका दलहरूको वैधता बाँकी छ या समाप्त हुँदैछ भन्ने सवालमा हामी फरक पृष्ठभूमिका दुई व्यक्तित्वसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता इन्जिनियर रञ्जित कर्ण हुनुहुन्छ, उहाँ नेविसङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र आज हामीसँग समाजशास्त्री एवं दलित अभियन्ता डाक्टर मित्र परियार हुनुहुन्छ। उहाँहरूको दृष्टिकोणमा चाहिँ अब मुलुकले सहज निकास चाहिँ कुन बाटोबाट पाउला, संसद पुनर्स्थापना या फागुन 21 को निर्वाचन मार्फत नै? निर्वाचन हुने सम्भावनाको प्रबल सम्भावना कति छ र पुनर्स्थापनाको प्रबल सम्भावना कति छ, हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
Ranjit sir, तपाईँले चाहिँ जेनजी पुस्ताको विद्रोहपछिको परिवर्तित अवस्थामा काङ्ग्रेसका नेताहरू कम बोलिरहेका थिए, त्यसपछि काङ्ग्रेसमा युवा भनेका नेताहरू केही फाटाफुट्टा देखिँदाखेरि चाहे महामन्त्री गगन थापाको कुरा या रञ्जित कर्णको चाहिँ आफ्नो सामाजिक सञ्जाल जे छ त्यसलाई उपयोग गरेर त्यहाँ केही सम्बोधन गर्न खोजेको देखिन्थ्यो हामीले फलो गर्दाखेरि होइन। तपाईँले अहिले पनि भन्नुभयो जेनजी पुस्ताले चाहिँ केही एउटा चाहिँ डिमार्केसन चाहिँ क्रिएट गरेको छ, यो चाहिँ पोजिटिभ पनि हो भन्नुभएको छ होइन। तपाईँले यो आत्मादेखि नै स्वीकारिरहनु भएको छ कि यो विद्रोहको दबाबलाई थेग्न नसकेपछि रञ्जित कर्णहरू पनि अब हामीले चाहिँ कांग्रेस कांग्रेस या गणतन्त्र गणतन्त्र या एमाले र कङ्ग्रेसको सहकार्य मात्रै नभनेर अब जेनजीको मुद्दालाई पनि बोक्नुपर्छ भनेर तपाईँ मुखरित बन्न खोजिरहनु भएको छ।
अब मेरो आफ्नो कुरा तपाईँले गर्ने हो भने म उमेरले त जेन्जी होइन, पटक्कै होइन। विचारले र मेरो जुन आफ्नो एउटा काम गर्ने स्पिड अप छ नि त्यो जेन्जी नै हो। मलाई लाग्छ तपाईँकै यो मिडिया आजभन्दा 2 वर्ष अगाडि तपाईँ जस्तै धेरै मिडियाहरूमा सँगसँगै मेरो आफ्नो सोसियल मिडिया फेसबुक अरू मिडियालाई हेर्नुहुन्छ भने मैले सार्वजनिक रूपमा के भनेको छु भने यो नेपालको पार्लियामेन्ट्री सिस्टममा चाहिँ यो कोलेसन बिफोर कोलेसन गलत थियो। नेपाली काङ्ग्रेसले माओवादीसँग गरेको कोलेसन नै गलत हो हामीले भनेको थियो त्यो कुरा चाहिँ। किनभने यो सबैले आफ्नो आफ्नो हिसाबले चुनाव जनताको माझमा जानुपर्छ। भोटको ट्रान्सफर्मेसन सिस्टम नै गलत हो, डेमोक्रेसीको फन्डामेन्टल राइट्सको एगेन्स्ट कुरा हो त्यो कुरा चाहिँ। हामीले सार्वजनिक रूपमा बोल्यौँ, मिडियामा कुरा गऱ्यौँ, आफ्नो पार्टी सभापतिजीलाई निकै आग्रह पनि गऱ्यौँ, प्लिज तपाईँहरू कोलिसन नगरिदिनुहोस्, यसरी मैले भनेको छु मिडियामा हो। ऋषि धमलादेखि लिएर तपाईँको सारा मिडियामा मैले भनेको छु हो। त्यो बोल्दाखेरि पार्टीबाट मलाई फोन पनि आयो। मैले टिकट मेरो आफ्नो निर्वाचन क्षेत्रमा सप्तरीबाट चाहिँ मेरो नाम चाहिँ निर्णय भइसकेको टिकट पनि काटियो, फिर्ता गरियो। कि मैले एगेन्स्टमा बोलेँ नि त, यो कोलिसन किनभने डेमोक्रेसीको फन्डामेन्टल कुरा एगेन्स्टमा थियो कि। तर त्यसको बावजुद पनि हामीलाई पार्टीबाट फोन आयो, लिडरसिपबाट फोन आयो, तिमी आफ्नो कुरालाई चेन्ज नगर्ने हो भने तिमीलाई चुनाव टिकट हामी दिँदैनौँ, पार्टीको कुनै स्थान दिँदैनौँ। तर हामीले आफ्नो कुरा आफ्नो इथिक्ससँग, इस्युसँग, एजेन्डासँग हामीले कुनै सम्झौता गरेनौँ। हामी कुरा चाहिँ टिकट पाइएन, ठिक छ, पार्टीको कुनै पोजिसन पाइएन त्यो पनि ठिक छ। यो 10 वर्ष कुरा गर्ने हो भने यो 10 वर्षमा म जसले जो नेवी सङ्घको महाधिवेशन सम्पन्न गरेँ मैले हो, यो र गरेँ, मभन्दा अगाडि प्रदीप पौडेलजी हुनुहुन्थ्यो नेवी सङ्घ अध्यक्ष, महाधिवेशन हुन सकेन, निर्वाचन प्रक्रिया नेतृत्व चेन्ज हुन सकेन। म पछिको 3वटा अध्यक्ष चेन्ज भयो, नयनसिंह महर, राजीव ढुङ्गानाजी अहिले हुनुहुन्छ। यो 20 वर्षमा त मैले मात्रै सफल गरेँ नि त। मैले पार्टीको 20 वर्षमा नेपाली काङ्ग्रेसको महासमिति सदस्य बाहेक मेरो कुनै स्थान त भएन नि त। कारण के थियो भने हामी यी कुराहरूलाई जुन तपाईँको यो करप्सनको इस्युहरू छ बारम्बार हामीले भन्यौँ, हामीले भन्यौँ नेपाली काङ्ग्रेसभित्र पनि केही नेताहरू करप्ट लिडरहरू छन् हो, यसलाई चाहिँ छानबिन गरौँ, कारवाही गरौँ। त्यति मात्र होइन, म अझ तपाईँलाई स्मरण गराउन चाहन्छु, जब यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, भुटानी शरणार्थीको कारण हुँदाखेरि चाहिँ हामी डेली मेरो लिडरसिपमा सारा युवा नेताहरू पुगेर ओ गृहमन्त्रीजी खुट्टा कमाउने काम नगर्नुहोस्, यदि नेपाली काङ्ग्रेसभित्र पनि भुटाटी त्यो बेला चाहिँ हाम्रो बालकृष्ण खाँडको एरेस्ट भएको थियो नि, त्यो बेला चाहिँ को छ मलाई थाहा छैन, काङ्ग्रेसभित्र पनि छ भने हामी सुनिरहेका छौँ हो, त्यसलाई पनि चाहिँ खोजी खोजी गिरफ्तार गर्नुहोस्, हामी तपाईँसँग छौँ। नेपाली काङ्ग्रेसभित्र बिपीको बिच पार्टीमा, गणेशमानजीको पार्टीमा, किशनजीको विचार भएको पार्टीहरूमा चाहिँ करप्सनको भ्रष्टाचारी कुनै स्थान छैन। त्यसको न जात हुन्छ, न यसको पार्टी हुन्छ, न कुनै विचार हुन्छ। त्यही भएर यति हामीले कुरा गर्न गयौँ त, हामी त्यो बेला जेन्जीको आह्वान गरेका थियौँ। यदि त्यो वापस हामीलाई पार्टीबाट कुनै पोजिसन स्थान पाइएन हो। एउटा कुरा के छ भने मैले कुनै राजनीतिकमा कुनै पद पाउला वा कुनै मन्त्री बनाउला वा के बनाउला को लागि म राजनीति गरेकै होइन नि। म आफै इन्जिनियर हो, म आफै हो, एमई गरेको छु, पूर्वबाट गरेको छु, म आफै काम पनि गर्छु। म मेरोसँग आफ्नो इन्जिनियरिङ फर्महरू छ, दुःख गर्छु होइन, आफ्नो लाइफ सस्टेन मैले गरेको छु। किनभने मैले जीवनमा कुनै पनि गलत काम गर्नु नपरोस् होइन। त्यही भएर मैले अघि नै भने म उमेरले मैले जेन्जी त होइन, तर मेरो प्रत्येक मोमेन्टहरू हिजोको दिनमा एज जेन्जीले गरेको इस्युहरूसँग मेरो चाहिँ भनौँ न अब त्यही मुद्दामा काम गरेर बसिरहेको छु।
हस्, यहाँको यो उत्साह यो निरन्तर कायमै रहोस्, यो जुझारुपन पनि कायम रहोस् सुशासनको लागि र सुधार्नको लागि होइन। अहिले जस्तो जेनजीको त्यो सडकको जुन आवाज सुन्दा छ नि, भ्रष्टाचारलाई कारवाही होस्, सुशासन हामी चाहन्छौँ भन्ने जुन थियो नि, यो भ्रष्टहरूलाई रोक्यो, कारवाही गर्न सकेन यो सरकारले भनेर त्यो विरुद्धको जुन आवाज उठिरहेको थियो नि, यो जेनजीको कारण बनेको यो अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सक्ला भन्नेमा तपाईँ कति आश गर्न सक्नुहुन्छ?
कति पनि आशावादी छैन, जिरो।
किन?
किनकि त्यहाँ मान्छेलाई के भ्रम परेको छ भने एउटा सेक्टरमा राम्रो काम गर्ने मान्छे सबै सेक्टरमा अब्बल हुन्छ भन्ने जस्तो सोच। कुलमान घिसिङ बिजुलीको हाकिम चाहिँ राम्रो अब्बल काम राम्रो गरेको हो, उज्यालोको नेता भन्न मिल्यो। त्यसको अर्थ उनी राजनीतिमा पनि त्यस्तै पोख्त छन्, देशी विदेशी शक्तिलाई मिलाएर राष्ट्रलाई समुन्नतिको मार्गमा लान सक्छन् भन्ने कुनै ग्यारेन्टी छैन, किनभने उहाँकोमा त्यो राजनीतिक अनुभवै छैन। सुशीला कार्की हुने राजनीतिक अनुभव छैन र उनको पनि बुढो शरीर बुढो दिमाग हो। उनी आफै पनि भ्रष्टाचारै नगरी चाहिँ सर्वोच्च पोस्टमा पुगिन् होला भन्ने त्यो भन्न सकिँदैन। हाम्रो दलितबाटै गएका डाक्टर मदन परियार पनि विभिन्न चाहिँ जिएमसिएम पड्काएकै हुन्, तिनले पनि यसो चाहिँ सुटकेस नेताहरूलाई बुझाएनन् होला पहिला भन्न सकिन्न। त्यस कारण
उहाँलाई त गैर सरकारी संस्थाको के पनि भन्छ नि, समता फाउन्डेसनको अध्यक्ष,
अहिले त समता फाउन्डेसनको हो, तर पहिला उदयपुर सिमेन्ट कारखानाको जिएम कसरी त्यसै दिया होला त, यो त छेउ त दिएर दिया होला कि यसो बुझायो होला, त्यो सहजै अनुमान गर्न सकिन्छ।
उहाँ त विज्ञ नै हो नि, कृषि र वातावरणको क्षेत्रको त उहाँ त विज्ञ नै, नाम चलेको विज्ञता नै हो।
त्यसमा धेरै काम गरेको हामीले देख्दैनौँ हजुर, त्यसमा धेरै गरेर देख्दैनौँ। र भलै अब हाम्रो थरको एउटा गइदिएछ भनेर त्यो एक खालको खुसी हुने मान्छे होलान्, तर छुवाछुत विरुद्ध दलित मुक्तिको लागि नयाँ विचार भिजन दिने लेख्ने मान्छे पनि होइन र कृषिमा पनि त्यत्रो उधुम गरेको पनि होइन। तर जे होस् कुरा के हो भने, तर ओमप्रकाश अर्याल उहाँ पनि त त्यो त हो निडरै मान्छे हो नि त, तर उहाँको पनि राजनीतिक अनुभव छैन।
अनि ओमप्रकाश अर्याल त हुनुहुन्छ नि, उहाँ भ्रष्टाचारको मुद्दा उठाइरहेको व्यक्ति।
र सबभन्दा कुरा के चाहिन्छ भने त्यो यस्तो यस्तो चाहिन्छ पोलिटिकल रिजल्भ, त्यो आँट, त्यो हिम्मत, त्यो क्षमता चाहियो नि त।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्न राजनीतिक अनुभव किन खोजिरहनु भएको छ तपाईँ?
अब उहाँ अहिले के कस्तो चाहिँ देश टाइट रूपमा हिँडिरहेको छ, एकापट्टि ओली जस्तालाई मनाउन पनि पर्यो, किनभने एमाले अनबोर्ड आएन भने चुनावै हुँदैन, कांग्रेस अनबोर्ड आएन भने चुनावै भएन। तिनकै मान्छेलाई भ्रष्टाचारकोमा ठिक पार्नु पनि छ, फेरि तिनकै सहायतामा चुनाव पनि सम्पन्न गर्नु छ। यसलाई सानो पोलिटिकल सुझबुझ, सानो चाहिँ दक्षताले होला त। अनि त्यो दक्षता भएका मान्छे यो सरकारमा म त एउटा पनि देख्दिनँ र अहिलेसम्म खै एक महिनामा कुछ नै हुआ, केही पनि भएको छैन।
भनेपछि डाक्टर मित्र परियार पनि 4-5 चोटि मन्त्री भइसकेका, अलि उमेर पाएको भएको नै खोजिरहनु भएको छ नि त तपाईँले।
त्यसकारण होइन मैले होइन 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 त्यसरी नबुझ्नुहोस् न, त्यसरी नबुझ्नु।
अघि चाहिँ बुढाहरूलाई हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले अनुभवी खोजिरहँदा त त्यो त 4-5 पटक मन्त्री भइसकेकाहरू खोज्नुभयो तपाईँले।
जस्तै त्यहाँको मन्त्रीभन्दा मैले उहाँलाई ठुलो बनाएको होइन, रञ्जितजी कमसेकम उहाँले त त्यो विद्यार्थी राजनीतिदेखि नै राजनीति गर्दै आउनु भएको छ नि त, त्यो पोलिटिकल अनुभव त छ नि। जस्तो उहाँलाई गतिलो
उहाँ नै गएको भए पनि त उहाँलाई तपाईँले भन्नु सक्नुहुन्थ्यो उसो है,
पोस्ट दियो भने चाहिँ अरूले भन्दा उहाँले सक्नुहुन्थ्यो।
अहिले नभएको भएर त्यो भन्नुभयो।
जुन चाहिँ महावीर पुनले सक्नुहुन्न उहाँले सक्नुहुन्छ, किनभने उहाँमा पोलिटिकल अनुभव, कस्तो मान्छे कसरी डिल गर्ने, राष्ट्र र अन्तर्राष्ट्रिय शक्ति कसरी मिलाउने भन्ने उहाँमा छ। त्यो नमिलाइकन, सन्तुलन नगरिकन राजनीति पनि अगाडि बढ्दैन। भ्रष्टाचारको त झन् गर्न सक्नु देख्नुहुन्न। अब अहिले तपाईँको फेरि अहिले
भनेपछि यो सरकारले जुन काण्डहरू भनेको छन्, ठुल्ठुला काण्डहरू भने
गर्नु सक्दैन हजुर। किन पनि भने लुसिफरहरूद्वारा सञ्चालित भयो, कहाँबाट सञ्चालित, कसको अनुमोदन, कसको सपोर्टमा भन्ने पनि क्लियर छैन।
कसलाई भने तपाईँले लुसिफर भनेर?
जुन चाहिँ बालेनहरू लगाएको सबै लुसिफर हुन्, किनभने त्यो देखेको छैन, को हो को हो, कहाँबाट सञ्चालित हो, कुन दिन पछारिन्छ थाहा छैन। अब लुसिफरहरू र होइन त्यो होइन अक्सफोर्डको कुरा नगर्नुहोस् न, यो अक्सफोर्ड, हार्वर्ड, क्याम्ब्रिज जेसुकै भए पनि
तपाईँ जस्तो समाजशास्त्री, तपाईँ जस्तो अक्सफोर्ड विश्वविद्यालयलाई पढेर आएको विद्यार्थी लुसिफर भन्ने, विदेशीबाट सञ्चालित भन्ने, तपाईँलाई नै त्यही प्रश्न आयो भने चाहिँ, तपाईँलाई चाहिँ त्यो प्रश्न आयो भने
तपाईँले मलाई भन्नुहोस् न त, त्यो तपाईँले मलाई भन्नुहोस् न त, बालेन सुदन गुरुङहरू एकदम स्वच्छ विचारका, एकदम राष्ट्रको हितमा काम गर्ने मान्छे हुनुहुन्छ होला होइन?
युवाहरूले त आश गरेका व्यक्ति त हो नि।
भलै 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 तिनको विचार बुझ्न पाइएको छैन, यसरी बहस कहिले सुनेको छैन। बालेन को के हुन्, राजावादी हुन् कि लोक गणतन्त्रवादी हुन्, भारत पक्षीय हुन् कि चाइना पक्षीय हुन्, भू राजनीतिमा उनको स्थान कहाँ छ, उनको अनुभव र ज्ञान के छ, उनको दर्शन भिजन के छ, छुवाछुत मेटाउने उनको दर्शन के छ, त्यस्तो त हामीले केही सुन्न पाएको छैन।
अनुभव र क्षमता त तपाईँले मतदाताबाट देख्नु भएन अघिल्लो चुनावमा।
त्यसो हुनाले होइन होइन यस्तो मैले भन्नु खोजेको के भने लुसिफरहरू डार्क एनर्जीबाट र के अरे यो के भन्छ नि एकदम चाहिँ भित्री चाहिँ त्यो डिप स्टेटबाट कहाँ कहाँबाट सञ्चालित शक्ति भएको हुनाले उनीहरूलाई गाह्रो छ र उनीहरूले जसलाई एक्सन लिए पनि अहिले पोलिटिकल रिभेन्ज लिएको रूपमा अर्थ्याइन सक्छ होइन। अहिले ओलीलाई चाहिँ ल जेल हालेर हेर्नुहोस् त, देशभरि हामी हाम्रो पार्टीलाई खत्तम पार्न खोजेको हो, यो देशी विदेशीको षड्यन्त्र हो भनेर देशभरि आगो बाल्छ। देशभरि आगो बालेपछि तपाईँले कहाँ चुनाव गराउनुहुन्छ फेरि?
ओलीलाई यसमै है एउटा नामै तपाईँले नामै लिनुभयो, तपाईँले नामै लिनुभयो होइन।
त्यसो हुनाले ओली मात्रै होइन अरू पनि, इभन प्रचण्ड, ल हेर्नुहोस् त, सपोज मानौँ प्रचण्डजी उहाँको बारेमा कसले के दुई ट्रक के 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 घरबाट निकालेको थियो भनेछ अरे पैसा।
पैसा
अब त्यसमा अब उनका वाइसिएल के भनिरहेका छन् त, कि त त्यो सिआइबीले काम गर्नु पर्यो, त्यो के अरे त्यो
अनुसन्धान गर्नु पर्यो।
अनुसन्धान त्यो प्रहरीले चाहिँ गर्नु पर्यो, त्यो साइबर ब्युरोले, होइन भने हामी एक्सन लिन्छौँ भने हो, हामी एक्सन लिन्छौँ भने के हो, कानुन हातमा लिने वाइसिएलले। अब भनेपछि यस्तो डिफिकल्ट, भेरी भेरी डिफिकल्ट छ। र तपाईँले के पनि बुझ्नुपर्छ भने त होइन, के नछरिकन
अब के गर्ने त? एकछिन एकछिन, तपाईँ धेरै धेरै नछरिनुहोस्, अलिकति केन्द्रित हुनुहोस्। भ्रष्टाचारलाई यो सरकारले कारवाही गर्न सक्दैन भन्ने तपाईँको भयो होइन,
गर्न सक्दैन, गर्ने माहौल पनि अहिले वातावरण पनि छैन।
गर्ने कि नगर्ने त अब?
गरिदिए त धेरै राम्रो नि, हामी त चाहन्छौँ सबै भ्रष्टाचारीलाई चाहिँ खोरमा हालिदिए हुन्थ्यो, मलाई त केही भएन, मेरो कोही पर्दैन, यसै पनि दलितले कहिले मौकै पाएको छैन। तर यसले गर्न सक्दैन र गर्ने वातावरण पनि छैन भन्ने बुझ्नु पर्यो।
हस्, यति के छ यो भ्रष्टाचार र सुशासनको सवालमा चाहिँ यसमा के यो अहिलेको अन्तरिम सरकारमा भ्रष्टाचारलाई कारवाही गर्ने दम नभएकै हो त?
अब हेर्नुहोस्, यो सरकार अझ सुशीला कार्कीजी प्राइम मिनिस्टर हुनुहुन्छ अहिले चाहिँ हो, के को आधारमा प्राइम मिनिस्टर बन्नुभयो? सरकार अहिलेको बन्यो। एउटा आधार दर्जनौँ हाम्रो छोराछोरी भाइ भतिजी उमेरका को लासमाथि बनेको सरकार हो एक। दोस्रो, खर्बौँ सम्पत्ति जलेर नाश नष्ट गरेको कुमा त्यो खरानीमाथि बनेको सरकार हो दुई। यसको एउटै मुख्य एजेन्डा, मुख्य मेजर एजेन्डा हुन्छ नि कहिलेकाहीँ चाहिँ, कहिले जस्तो हाम्रो 62-63को मेजर एजेन्डा डेमोक्रेसी थियो, संविधानको जुन पछि जुन विभिन्न आन्दोलन भयो यो समावेशी थियो है। यो आन्दोलनको एजेन्डा के थियो भने जेनजीको चाहिँ करप्सन, एन्टी करप्सन मुभमेन्ट थियो, सुशासनको एजेन्डा थियो। आज म सुशीला कार्कीजीको म पहिले भिडियो क्लिप म सुनेर हेरिरहेको छु आजकल चाहिँ, उहाँले यस्तै कुनै एउटा यो थिङ्क ट्याङ्कको प्रोग्राममा म चाह्यो भने, म प्राइम मिनिस्टर भयो भने वा सरकारले चाह्यो भने 5 दिनभित्र चाहिँ म सारा भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छु भन्नुभएको थियो। आज 2 महिना भइसक्यो हो। म बडो उत्साहित मान्छे हो। जुन सुशीला कार्कीजी बन्नुभयो, किनभने उहाँको हिस्ट्री, उहाँको ब्याकग्राउन्ड निकै राम्रो छ, हो, निर्णय लिन सक्ने अनेस्ट महिला हो उहाँ चाहिँ। उहाँप्रति मेरो निकै आदर पनि छ, स्टिल न होइन होइन होइन, म मेरो अहिले पनि निकै आदर छ।
रिलेटिभली तुलनात्मक रूपमा
तर के म इन्जिनियर पनि हो, म परिणाममा विश्वास गर्छु। म गफमा म पोलिटिक्स गर्छु, म त पोलिटिक्स गरेर पनि म पनि नेतालाई गाली गर्छु है, जे गर्न सक्छु त्यो मात्र बोल है। फेरि बोली र भाषणमा एकरूपता हुनुपर्छ म भन्छु आज चाहिँ हो। तर आज यो सरकारले कुनै परिणाम दिन सकेका छैन। मेरो चाहना के छ भने यदि नेपाली कांग्रेसभित्र, मेरो पार्टीभित्र पनि यदि करप्टेड लिडरहरू छन् भने, भ्रष्टाचारी नेताहरू छन् भने प्रमाणसहित लिएर आऊ, गिरफ्तार गर, खोरमा हाल। म अरू पार्टीको त गर्दै गर, मेरो पार्टीले पनि गर, किनभने पहिले मेरो घरको आँगन सफा गर्न जरुरी छ। मैले यो सरकारबाट अपेक्षा गरेको छु। अझ हामी जाँदैछौँ सरकारका, अब हामी प्राइम मिनिस्टरलाई अब हामी प्रेसर दिन जाँदैछौँ। हाम्रा समूहका साथीहरू, कांग्रेसी युवा साथीहरू, इमान्दार साथीहरू, जसले परिवर्तन खोजेको छ, जसले जेनजी आन्दोलनलाई आत्मसात गरेको छ, त्यो साथीहरू हामी जाँदैछौँ। हामी के भन्न चाहँदैछौँ, शक्तिशाली आयोग अहिलेसम्म किन काम गर्न सकिरहेको छैन? नेपालमा 3 तहको करप्सन छ। एउटा सङ्घीय सरकारमा बसिसकेका एक, अर्को अहिले प्रदेश सरकारमा बसिसकेका, स्थानीय तहमा बसिसकेका, तिनटै तहका सरकारहरूलाई न्यायालयले हेर राम्रो काम गरिरहेको छ कि छैन, 10 वर्षमा कहिले गलत काम गरिरहेको छ, सबै गरेर सबै करप्सनलाई रोक। यसले कमसेकम सिस्टमलाई पनि सुधार गर्छ। गलत व्यक्तिलाई डर हुनु पऱ्यो नि, दण्डको व्यवस्था र गर्नु भएन भने वा पुरस्कारको व्यवस्था गर्नु भएन भने समाज त सहज रूपमा अगाडि बढ्नै सक्दैन नि, समाज त अराजक हुन्छ हो। हामी जाँदैछौँ, किन गर्नु सकिरहेको छैन? म त बडो अचम्मित छु, मलाई पीडा भइरहेको छ मलाई। अहिलेको प्राइम मिनिस्टरले, अहिलेको सरकारले भ्रष्टाचारले किन कारवाही गरिरहेको छैन? म बडो दुखित छु म त्यो कुरा चाहिँ
किनभने तपाईँ त त्योभन्दा अगाडि आफ्नै पार्टीको सरकार हुँदा नै भ्रष्टाचारलाई कारवाही गर भनेर त तपाईँ त डेलिगेसनै गएको होइन।
गर्नुपर्छ।
त्यो ठिक छ।
हजुर,
अनि
अनि यसमै छ नि, जस्तो तपाईँले अब पर्सनली पनि होइन सुशीला कार्की प्रधानमन्त्रीलाई तपाईँले लिनुभयो होइन, कार्यकारी पद उहाँको भएर, त्यसपछिको नेपालको सन्दर्भमा क्याबिनेटमा शक्तिशाली मन्त्रीको रूपमा गृह मन्त्रालयले लिन्छ। अब कानुनी ब्याकग्राउन्डबाट र योभन्दा अगाडि भ्रष्टाचारकै मुद्दाहरूलाई चाहिँ खोतलिरहने सर्वोच्चमा गइरहने व्यक्तित्व ओम प्रकाश अर्यालै गृहमन्त्री हुनुभएको छ नि, उहाँमा त्यो आश छ, त्यो आँट गर्न सक्नु होला उहाँले?
म सकारात्मक रूपमा लिने मान्छे हो। उहाँको अब के छ छैन म भन्दिनँ अहिले म, हो। उहाँले के को लागि मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो होइन र? जे उद्देश्यलाई गृहमन्त्री बन्नुभयो वा जुन आन्दोलनको पृष्ठभूमिमा उहाँ बन्नुभयो होइन, बाहिर हेर्दाखेरि बालेनजीको अनबिहाफमा बन्नुभयो भन्ने छ। बालेन शाहले नेपालको जेनजीको नेता ठानिन्छ अहिले होइन र?
बालेन शाह भनेको यो सुशासन दिन्छ नेता मानिन्छ अहिले चाहिँ होइन, बालेन शाह भनेको अहिले चाहिँ यो सुशासन एन्टी करप्सन नेता मानिन्छ होइन।
हो
अहिले जेनजीको मुभमेन्ट त्यो देखिन्छ अहिले चाहिँ, भित्री कुरा के थाहा छैन, यो पछि थाहा तपाईँले भने पछि कुरा थाहा हुन्छ होइन।
हो हो।
र उहाँको प्रतिनिधित्व कसले गर्छ? गृहमन्त्रीले गर्दैछ अहिले चाहिँ होइन। गृहमन्त्री अब गृहमन्त्री जति निर्णय गरे हो त्यो मैले होइन, सारा समाजले के बुझिरहेछ भने बालेनजीले निर्णय गरिरहेछ, बालेन शाहको निर्णयहरू हो होइन, त खोइ गरिरहेछ त होइन, किन कारवाही गर्न सकिरहेको छैन, किन मुभमेन्ट अहिले चाहिँ जुन यो 23 र 24 जुन घटना घट्यो होइन र जुन हत्या गर्यो यो यसो निहत्था बच्चाहरूलाई मारियो, त्यसको विरुद्धमा किन अहिले छानबिन गरेर कारवाही गर्न सकिरहेको छैन?
हजुर, यसमा म एउटा कुरा, हजुर
एक 24 गते अर्को दोस्रो दिन चाहिँ खरबौँको सम्पत्तिहरू आगो लगाएको सबैलाई थाहा छ, भिडियो हामी खुल्यामा हेर्न सकिन्छ अहिले, छ्यापछ्याप्ती आइरहेको छ अहिले चाहिँ, यो गलत हो छ भने त्यसलाई अहिलेसम्म किन गिरफ्तार गर्न सकिरहेको छैन? किनभने हामीलाई पनि थाहा छ जेनजी आन्दोलनमा मेरो आफ्नै छोरा पनि पुगेको थियो, स्कुल पढ्छ, क्याम्पस पढ्छ, मेरो भतिज पुगेको थियो, यो छिमेकीको छोराछोरी पुगेको थियो, यो मुभमेन्ट त मेरो पनि हो क्या हो, मेरो छोरा पुगिसकेपछि मेरो आन्दोलन मेरो पनि आन्दोलन हो नि त्यो त होइन र। त त्यो आन्दोलन माग के थियो? सुशासन थियो। त्यो आन्दोलनको माग के थियो? सोसल मिडियाको प्रति प्रतिबन्ध थियो। त्यसको माग के थियो? 2 बजे चाहिँ जेनजीको आह्वान गरेको छ, हाम्रो आन्दोलनको कार्यक्रम सकियो अब चाहिँ हो, अब चाहिँ संसदीय कोमा जुन आगो लाउने काम हुँदैछ, तोडफोड हुँदैछ, त्यो नगर, अब फिर्ता हो, फिर्ता हो भनिरहेको छ त्यहाँ कुरा चाहिँ होइन, मानिरहेको छैन, त्यहाँ घुसपेट छ, धेरै कुराहरू छ, सबैलाई थाहा छ नि त।
हो त,
यी कुराहरूलाई छानबिन किन गर्न सकिरहेको छैन? आज 2 महिना भइसक्यो। त्यो दोष कि चाहिँ ओम प्रकाश अर्याल त एउटा पात्र मात्रै हो, कसको पात्र हो? यो बालेन शाहको पात्र हो त्यो चाहिँ होइन। त्यो भएर मलाई
अब बालेन शाह चाहिँ को हो फेरि?
म अहिले पनि म आशावादी छु, म आशावादी, मेरो चरित्र, म पोजिटिभ थिङ्किङ मान्छे हो।
हजुर हजुर
अहिले पनि म 6 महिना समय छ हो, चाँडै गरिदियोस्, आज गरिदियोस्, हामी सहयोग गर्न तयार छौँ होइन, त गरोस् त्यो कुरा चाहिँ।
हस्, स्टेप चाँडै लियोस्।
हजुर हजुर,
तपाईँले बालेनलाई चाहिँ के देख्नुहुन्छ? तपाईँले केपी ओलीको बालेन भन्दा त बरु केपी ओली, शेरबहादुर देउवाहरू नै उच्चतम आदर्श पुरुष या व्यक्तित्व राजनीतिज्ञ हुन् नेपालको सन्दर्भमा भन्ने नै हो तपाईँको बुझाइ?
होइन यस्तो हो, अब केपी ओली देउवाहरू त लामो इतिहास बोकेका मान्छे हुन् नि त, लामो सङ्घर्ष गरेका हुन्, भले अहिले असान्दर्भिक भए, असक्षम भए, उमेरले पनि होला, सबै कुराले होला, 1960s ब्रेनले काम गरेन, त्यो उहाँहरूलाई अहिले चाहिँ रेस्ट दिनुपर्छ भन्ने कुरा हो। बालेन चाहिँ को हो मैले बुझिनँ क्या, who is Balen? उहाँ जेनजीको अगुवा भन्नु, जेनजीको अगुवा भनेपछि त जेनजीको घाइतेहरू भेट्न जानुपर्ने, तिनको त्यो मृतकको परिवारलाई भेट्न जानुपर्ने, दुई चार पैसा भने दिनुपर्ने, केही पनि छैन त।
नबुझिकन त तपाईँले आलोचना गर्नु भएन होला,
स्ट्याटसकै आधारमा तपाईँ कसरी नेता बन्नुहुन्छ मैले बुझ्न सकेको छैन यो। र अरू त्यही माथि फेरि अब उहाँले अघि अनुरोध गरे जस्तै भने जस्तै श्रीमतीलाई चाहिँ 2 महिना ट्राफिक पुलिसले 2-3 मिनट 5 मिनट श्रीमतीलाई रोक्दा चाहिँ सिंहदरबार जलाउने आक्रोश हुने मान्छे भोलि प्रधानमन्त्री भयो भने के के चाहिँ जलाउलान्, कसो कसो गर्लान्?
बनिरहेको छ नि त।
अनि यिनले जाऊ जाऊ भनेर युवाहरूलाई हौस्याएको त हो। सिंहदरबार ठोक्नेसम्म, सर्वोच्च ठोक्नेसम्म उनको भित्री निर्देशन पो थियो कि या थिएन कि? यसको निष्पक्ष छानबिन गर्न सक्ने क्षमता पनि गृहमन्त्री प्रधानमन्त्रीको होला जस्तो लाग्दैन।
म डाक्टर कुरामा थपेँ, जसले आफ्नो श्रीमतीलाई 2-3 मिनट ट्राफिकले रोक्दाखेरि उहाँलाई ठुलो आक्रोश आयो, जसले सिंहदरबार जलाइदिन्छु भन्यो, भन्नुभयो, जसको छोराछोरी मारिएको छ, घाइते भएको छ होइन र, कति कस्तो अवस्था होला होइन, त्यसको छोराछोरी मारिएको त्यसलाई अहिले कारवाही नगर्ने दोषीलाई होइन, त्यसप्रति बालेन चाहिँ कुनै आक्रोश छैन, कुनै संवेदना छैन, कुनै फिलिङ छैन।
त्यही त, छैन छैन छैन।
अब कार्यकारी पदमा त प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ, बालेनले त सुझाव दियो होलान्, सरकारले मानेन भने अब बालेनको त्यसमा दोष के?
अनि उहाँले पठाएको मन्त्री हो, उहाँको कोर्डिनेसन बनेको प्राइम मिनिस्टर पनि हो, सबैलाई थाहा छ नि कुरो त होइन र,
यसै नसके फिर्ता माग्नु पऱ्यो होइन?
त्यो पनि छैन, के पनि छैन।
हजुर, यसमा चाहिँ के?
यसमा त मलाई त कन्फ्युजिङ लाग्छ, किनभनेदेखि who is Balen Shah?
अब कार्यकारी पदमा त प्रधानमन्त्री गृहमन्त्रीहरू नै हुन्छ नि।
Balen Shah एउटा काठमाडौँको मेयर हो। त्यो मेयर कसरी त्यस्तो शक्तिशाली भयो कि king maker? How did you become a king maker? King maker कसले बनायो? त्यो प्रश्न नभए त उनको पक्षमा उनी महान हुन् म भन्न सक्दिनँ।
अब अघि हामीले सुरुको क्वेसनमा जाउँ है। काङ्ग्रेसले चाहिँ जेनजीको विद्रोहपछि परिवर्तनको लागि के सङ्केत दियो भन्दाखेरि हामीले देउवाको एउटा उदाहरण लियौँ होइन।
हो, सकारात्मक हो।
अब अहिले सकारात्मक रूपमा होइन, एमालेको जारी केन्द्रीय कमिटी बैठक छ, एमालेबाट तपाईँले खोजेको अपेक्षा चाहिँ के हो यति बेला?
हजुर, एमालेबाट मैले खोजेको अपेक्षा चाहिँ अन्य पार्टी पनि त्यस्तै हो। ओली बा चाहिँ बिदा हुनै बेस्ट हुन्छ। उनकै अनुहार लिएर फेरि चुनावमा जान उनकै कार्यकर्तालाई पनि कठिन कठिनै होला। उनले स्वीकार्नुपर्छ कि ए बाबा घरमा एउटा झैझगडा नराम्रो भयो भने त बाउको दोष हुन्छ क्या मेन।
उहाँले मान्नै पर्छ क्या। उहाँले डाइरेक्ट गोली हान्न आदेश दिए दिएन भनेको त्यो तपसिलका विषय हुन्। उनी बाउ थिए, शासक थिए, उनले मिलाउन सकेनन्, he has to go. त्यो एउटा। र युवाहरूलाई स्थान दिनु र यो अलिकति प्रभावशाली पदमा दलित, जनजाति, मधेसीहरूलाई चाहिँ प्रोत्साहित गर्नु र रूपान्तरण डेमोक्रेटाइजेसन गर्दै अगाडि बढ्यो भने कांग्रेस एमाले सकिएका पनि छैनन्, सकिनै सकिनन्। एक खालको भाषिक निर्माण गरेको छ भने कांग्रेस एमाले त सकिसके, सखा भए जस्तो। मैले अहिले अनुरोध गरेँ नि, 500 जनाले एक ठाउँमा छोडे अरे भन्ने कोही न्युज आएको छ र? इन्ट्याक्ट छ त उहाँहरूको। अब 6 महिनामा कसले नयाँ शक्ति बनाएर पार्टी बनाएर कसले चुनाव जित्ने सम्भव छैन।
यो देउबाकै सवालमा जो जारी केन्द्रीय कमिटी बैठकमा उहाँले उद्घाटन सत्रलाई भाषण गर्दाखेरि त्यो 23 र 24को घटनामा त्यो जिम्मेवारी म लिन, किनभने मेरो आदेशमा गोली चलेको पनि होइन, मैले सुरक्षा दिन नसकेर आगजनी भएको पनि होइन, यसमा चाहिँ बाह्य शक्तिको हात छ भनेर जुन सरकारको प्रमुख भइसकेका निवर्तमान प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, यो के छ यसमा तपाईँको प्रतिक्रिया?
हो, ओके। त्यसमा पनि अब फेरि यस्तो कुरा चाहिँ अब एकदम हामीले क्लियर कट एभिडेन्ससहित बोल्न चाहिँ गाह्रो।
उहाँको त भिडियो नै छ त्यो बाइट चाहिँ भनेको यही नै हो।
त्यो भनेको त हो त नि, तर प्रमाणित गर्न क्या, उहाँले भनेको कुरा प्रमाणित गर्न त पार्टीलाई पनि गाह्रो होला, हामीलाई पनि गाह्रो होला। तर निश्चय पनि देशी विदेशी शक्ति नखेलेको भए, वेस्टर्न पावरहरू नखेलेको भए त्यो खालको विध्वंस चाहिँ पक्कै हुन्न थियो भन्ने कुरा त धेरैले बुझेकै महसुस गरेकै कुरा हो।
एमालेकोबाट केही अपेक्षा गर्नुहुन्छ? काङ्ग्रेसले एउटा ग्रिन एउटा मेसेज फ्लो गर्यो जनतामाझ भने जस्तै तपाईँहरू सत्ता सहयात्री दलहरू पनि भएको कारणले गर्दाखेरि एउटा अर्को पार्टीको बारेमा पनि कांग्रेस पार्टीको नेतालाई सोधौँ न, के सन्देश देला एमाले, केही दिन सक्ला?
एउटा कुरो यो कम्युनिस्ट र पार्टीको र कांग्रेस पार्टीको चरित्र उस्तो हुँदैन। कांग्रेस प्योर डेमोक्रेट पार्टी हो भन्नाले त्यहाँ प्रजातन्त्र लेखेर मात्रै, लोकतन्त्र मात्रै लेखेर हामी डेमोक्रेट होइनौँ कि, हामी चरित्रबाट पनि, संस्कारबाट पनि, हाम्रो व्यवहारबाट पनि हामी डेमोक्रेट हो, हामी हौँ। हामी पहिलो कुरा चाहिँ हो। त्यो कुराले हामीलाई चाहिँ डेमोक्रेट निर्णयहरू गर्न, समाजको कुरालाई आत्मसात गर्न हामीलाई चाहिँ प्रेरित गरेर हुन्छ कुराहरू चाहिँ, होइन। तर त्यो कम्युनिस्ट भनेको त्यो स्कुलिङ होइन फेरि त्यो कुरा चाहिँ। कम्युनिस्टले नेताले जे भन्छ आदेशपालक हुन्छ, मान्नै पर्छ। त्यो आफ्नो ओपिनियनहरू पनि राख्न पाउँदैन। आफ्नो ओपिनियन राख्ने बित्तिकै त्यहाँ पार्टी छोड्नुपर्ने हुन्छ, पार्टीभित्र कारवाही गरिन्छ वा अरू नयाँ पार्टी खोलेर जानुपर्ने हुन्छ। हेर्नु न तपाईँको अब कम्युनिस्ट पार्टी बारम्बार फुट्ने कारण त्यही त हो नि, होइन र? आफ्नो विचारलाई पनि राख्न पाइँदैन। कम्युनिस्ट पार्टीको चरित्र हो त्यो कुरा चाहिँ, होइन। त्यो भएर मैले चाहिँ एमाले राम्रो गर्ला नगर्ला उहाँको कुरा हो, तर राम्रो गरिदियोस्, राम्रो अनुहार आओस्, इमान्दार अनुहार आओस्।
इन्टलरेन्स है एकदम।
किन यो देश सब मिलेर बनाउनु छ, समाज परिवर्तन गर्नु छ, मुलुकलाई आर्थिक समृद्धि रूपमा अगाडि बढाउनु छ। कांग्रेस मात्र होइन, जेनजीको भाइ बहिनी आउनुपर्छ, अब इमान्दार असल मान्छे आउनुपर्छ। म हेर्दैछु जेनजी के जस्तो गलत जेनजी निस्क्यो नि त, हिजो पुरा मुभमेन्ट त राम्रै देखाएको थियो, होइन र? यो नागरिक उड्डयन जाने, अब नेपाल एयरलाइन्स जाने, करप्टरहरूले त्यहाँ ब्युरोक्रेटलाई थ्रेट गर्ने, होइन, सिस्टमले आउने, एनिवे राम्रो देखायो। तर त्यो लिडरसिप कसले ल्याएको थियो? जेनजीको जो चाहिँ त ठुलो ठग हो, ठग जसको मुद्दा दर्ता गराएको थियो, यस्तो ठग जेनजी अगाडि नआओस्, होइन र? नआओस्, इमान्दार असल मान्छे आओस्। यो मुलुक सबैले मिलेर बनाउने हो, सबै पुस्ता मिलेर बनाउने हो।
हस्, अब यो एमालेकै त्यो जारी केन्द्रीय कमिटीको बैठकमा स्वयं अध्यक्ष निवर्तमान प्रधानमन्त्री ओलीले नै चुनाव हुँदैन, चुनाव हुँदैन भनेर प्रश्नै भन्नुभयो नि। अब फागुन 21 मा के हुन्छ?
यो गलत कुरा। चुनाव हुन्छ र गर्नै पर्छ, हुनैपर्छ, गर्नै पर्छ, भाग लिनै पर्छ।
हुन्छ त? एमाले भाग लिएन भने, यदि लिएन भने चाहिँ के हुन्छ? एमाले सकिन्छ कि अरू दलले सत्ता चलाउँछन्?
लिएन के हुन्छ? होइन, एमाले एउटा कुरो हो कि यो कुनै यो पद्धति सिस्टम कांग्रेस एमाले लागि होइन नि त, होइन र? जुनसुकै असल पोलिटिकल पार्टी आउन सक्नुहुन्छ नि त।
भनेपछि
हामीले भाग कांग्रेस भाग लिने, अरू पार्टी भाग लिन्छ नि, चुनाव हुनैपर्छ त्यो कुरा।
चुनाव चाहिँ हुनै पर्यो।
हजुर, मलाई चाहिँ हजुर यो विषयमा चाहिँ मलाई के लाग्छ भने कि त धेरै सम्भावना छ अदालतले संसद बिउताइदिन्छ र अर्कै सत्ता बन्छ अनि चुनावको बाटोमा जाला, होइन?
यहाँलाई के चुनाव हुन्छ या पुनर्स्थापना?
त्यो अहिले अनि होइन भनेदेखि पनि यो सरकार डिजल्भ भइकन सर्वदलीय सबैलाई मान्य हुने तर अलि युवाहरूको अगुवाईमा के अरे सरकार बन्यो भने चाहिँ चुनाव हुन्छ।
अहिलेकै सरकारबाट चाहिँ
यही सरकारले फागुनैमा चुनाव चाहिँ मरिगए हुँदैन,
तपाईँको भ्रमले नै त्यही देख्छ त।
एकदम हुँदै हुँदैन, हुनै सक्दैन।
अनि पुनर्स्थापनाको चाहिँ सम्भावना देख्नुहुन्छ?
पुनर्स्थापनाको चाहिँ 95% भन्दा बढी सम्भावना।
यो समाधान हुनसक्छ पुनर्स्थापना?
हुँदैन त्यो। किन एउटा कुरा अनि सुन्नु, एउटा कुरा के छ भने त्यो आन्दोलनलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ।
जस्तो सभामुखले नै त्यसको इनिसिएसन लिनुभएको छ।
जेनजी मुभमेन्टलाई हामीले सम्मान नगर्ने हो भने समाजको आन्दोलन हो नि, कुनै एउटा राजनीतिक दलले गरेको आन्दोलन होइन नि त।
हजुर, सुपर यस्तो छ है।
होइन, एउटा कुरा यो भावनालाई हामीले समेट्न सक्नुपर्छ।
एकछिन।
एक्सेप्ट गर्ने हो भने ठिक छ, यसको कानुन प्रक्रिया के छ मिलाउँला त्यो कुराहरू के छ भने कानुन ऐन पनि त जनताको लागि हो नि, होइन र? जनतालाई बाहिर राखेर जुन जनताको लागि कानुन ऐन फिट हुँदैन, एक्सेप्ट गर्दैन, त्यो कानुनी काम छैन नि त हो।
हजुर
त्यो मलाई के लाग्छ भने यी कुराहरूलाई होला यसको विधि प्रक्रियामा के कमी कमजोरी होला वा संविधानको केही कुरालाई एड्रेस नगरेको होला कुराहरू हुनसक्छ हो। तर हिजो राष्ट्रपतिले जुन देशको अवस्थालाई जुन नजरलाई राखेर जुन आत्मसात गर्नुभयो, जुन निर्णय गर्नुभयो, त्यो कुरा चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ र निर्णय गराउनु पर्छ। यो संसद रिभाइभ गर्ने केसमा पटक्कै लाग्नु त्यो कुरा चाहिँ।
हजुर हजुर, त्यो चाहनु त एउटा कुरा हो होइन, तर यथार्थमा भन्दाखेरि के हो भने यदि त्यो साँच्चै नै सशक्त विद्रोह थियो भने हिजो माओवादीसँग 12 बुँदे भए जस्तै जेनजीसँग 2 बुँदे मात्रै भए पनि एउटा सम्झौता भइदिएको भए र संविधानलाई अहिले चाहिँ नि सस्पेन्डमा हालिदिएको भए चाहिँ यो हुन्थ्यो होला। तर त्यही संविधान मानिरहने, तर त्यो संविधान विपरीत चाहिँ मन्त्री परिषद बनाउने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, चुनावमा जाने त्यो त हुन सक्दैन।
चुनावमा जाने
र त्यही माथि तपाईँले फेरि यस्तो अदालतबाट चाहिँ फैसला मागिरहनु भएको छ जसलाई डराएर 9 लाख मिसिल ध्वस्त पारेछ। मलाई लाग्छ पक्कै पनि पुनर्स्थापित हुन्छ यो संविधान संसद।
समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
Thank you sir, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजी विद्रोहपछिको यो अहिलेको सङ्क्रमणकालीन राजनीतिमा अबको निकास फागुन 21 को निर्वाचनै हो कि संसदको पुनर्स्थापना हो लगायत कांग्रेस एमाले जनताको लागि के चाहिँ त्यस्तो हरियो बत्ती बाले जसले जनतालाई उत्साहित बनाउँछ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग इन्जिनियर रञ्जित कर्ण जो नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उहाँसँग र समाजशास्त्री एवं दलित अभियन्ता डाक्टर मित्र परियारसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।